नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकेर स्वदेश फिर्ता हुनुभएको छ। त्यो भ्रमणको उपलब्धि के कति भयो र भ्रमण जाँदा र फर्किँदाखेरि विभिन्न खालका टीका टिप्पणी पनि आएका छन्, तर भएका सन्धि सम्झौताका विषयमा पनि दर्शकलाई जानकारी दिने गरी आज हामी सोधी खोजी गर्नेछौँ। र सँगसँगै यति बेला सबै दलका सांसदहरू संसदभित्र बजेटका विषयमा, बजेटलाई कसरी पास गर्ने भन्ने विषयमा घनीभूत रूपमा छलफलमा जुट्नु भएको छ। आज हामी यो बजेटलाई कसरी कार्यान्वयन गर्ने, बजेटका चुनौतीका विषयमा अनि बजेटमा नयाँ कुरा आएको छ कि छैन, अहिले आर्थिक मन्दी छ, यो आर्थिक मन्दीलाई सम्बोधन गर्न यो बजेटले सक्छ कि सक्दैन, अनि विगतमा बजेट अनि नीति तथा कार्यक्रमको तालमेल नमिलेको भनेर गुनासो पनि आएका थिए। यसपटकको बजेटले नीति तथा कार्यक्रमसँग कतिको तालमेल मिलेको छ अनि बजेटका प्राथमिकताका विषयमा पनि रहेर छलफल गर्नेछौँ। र यिनै र यस्तै विषयवस्तुमा छलफल गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ राजन दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमै म तपाईँ संसद हलबाट यहाँ हाम्रो स्टेजमा आउनुभएको छ होइन, के छ अहिले संसदभित्र के भइरहेको छ, आम दर्शकलाई जानकारी गराइदिनुहोस्।
हजुर हजुर। नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले चाहिँ बजेट पेस गरिसकेपछि हामीले त्यसमा पर्याप्त छलफल गऱ्यौँ र अहिले पछिल्लो समय मन्त्रालयगत चाहिँ बजेट जो विनियोजन भएका छन् त्यो किताब जुन जुन चाहिँ किताब मन्त्रालयले किताब ल्याइसक्यो, रातो किताब भन्छ, रातो किताब आइसकेका मन्त्रालयहरूको मन्त्रालयगत बजेटको छलफलमा हामी सहभागी छौँ।
हजुर, घनीभूत रूपमा छलफल भइरहेछ। त्यसो भए यस्तो बजेटका विषयमा राम्रा नराम्रा कुराहरू त आइ नै रहेका छन्, त्यसमा पनि के आरोप लाग्यो भने यो बजेटलाई पनि यो माओवादीको बजेट हो, माओवादीले एकलौटी ल्याएको बजेट हो भनेर त्यसरी पनि टीका टिप्पणी गरियो, कसरी बुझाउनुहुन्छ?
जसरी हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डले बजेट ल्याउने जो सङ्कल्प गत वर्षै गर्नुभएको थियो कि हामीले गत वर्षको छलफल पनि यो परम्परागत हो, यो छलफलबाट कुनै सार्थक परिणाम निस्किँदैन, यो उपयोगिता पनि छैन, आवश्यकता पनि छैन छलफलको, र जे ल्याउने त्यही पास गर्ने तर छलफल गर्ने जो परम्परा संस्कार छ यसलाई तोड्नुपर्छ भनेर हामीले जबरजस्त गत वर्ष पनि मञ्चबाटै हामीले हाम्रा विषयवस्तुहरू उठान गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो, अब आगामी वर्षबाट पर्याप्त छलफल गर्ने वातावरण बनाइन्छ, 3 महिना अगाडि नै बजेटको सिद्धान्त प्राथमिकता आउँछ, नीति कार्यक्रम आउँछ र बजेट निर्माण प्रक्रियामा पनि तपाईँहरूको सहभागिता, जनताको सहभागिता र सिङ्गो संसदले स्वामित्व लिन सक्ने गरी नै हामीले वातावरण बनाउँछौँ भन्नुभएको थियो।
हजुर, अह
त्यही सङ्कल्प अनुसार उहाँले बजेटको सिद्धान्त र प्राथमिकता 3 महिना अगाडि नै हामीले चाहिँ हिउँदे अधिवेशनमा पर्याप्त छलफल गरेर पास गऱ्यौँ र बजेटको सिद्धान्त र प्राथमिकता हाम्रो स्वामित्व छ, हाम्रो सहभागिता भयो, आम जनताले पनि बहसको विषय बनायो। त्यसपछि के भयो भन्दाखेरि त्यसपछि हामीले आर्थिक कार्यविधि र चाहिँ वित्तीय उत्तरदायित्व ऐनै संशोधन गऱ्यौँ। त्यसले अब चाहिँ कमसेकम परिमार्जनसहित पास गर्ने परिस्थिति, विगतको चाहिँ संसदीय अभ्यास कस्तो देखियो भने जे ल्याउँछ त्यही पास गर्ने, अलिकति कमा फुलस्टप पनि चेन्ज गरियो, परिवर्तन गरियो भने सरकार ढल्ने नैतिक हिसाबले भन्ने जुन एउटा नजिर थियो, अभ्यास थियो, त्यो अभ्यासलाई यो पटकबाट के गरियो हामीले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन बदलिदिएर आवश्यक परिस्थिति थियो।
हो, त्यो फुलिस्ट र कमाले पनि ढल्न सक्ने कुरा थियो, हो, चुनौती थियो।
अब यो वर्षबाट चाहिँ हामीले कमसेकम आवश्यकता अनुसार परिमार्जन गर्ने, होइन, आम सिङ्गो पार्लियामेन्टले चाहिँ संसदले स्वामित्व लिने गर्ने, जनताले, बुद्धिजीवीहरूले, निजी क्षेत्रले, अर्थविदहरूले पनि सुझाव दिएपछि सकारात्मक सुझावहरू ग्रहण गर्ने, होइन, दुर्बल पक्ष भने सच्याएर पास गर्ने गरी नै हामीले ऐनै संशोधन गरेका छौँ।
हजुर हजुर,
भले नीति तथा कार्यक्रममा हामीले त्यसरी बहस छलफल गर्न पाएनौँ, नेपाली कङ्ग्रेसको निरन्तर अवरोधकै कारणले गर्दा हामीले नीति कार्यक्रममा पर्याप्त छलफल गर्न पाइएन र त्यसपछि नीति कार्यक्रम एउटा जस्तो आयो त्यस्तै पास गर्नुपर्ने परिस्थिति हो, बिचमा पास गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता पनि हो।
नाराबाजीको बीचमा पास भयो भन्नु न।
13 गतेभित्र हामीले पासै गर्नुपर्ने
यो त इतिहासमा पहिलो पटक होला होइन, यसरी नाराबाजीका बीचमा पनि नीति तथा कार्यक्रमलाई अगाडि बढाइएको थियो सरकारमा।
होइन, त्यो संवैधानिक बाध्यता हामीले 13 गतेभित्र नीति कार्यक्रम ल्याउनु पर्ने, एक दिन होल्ड गर्नुपर्छ र 15 गते अनिवार्य हामीले बजेट प्रस्तुत गर्नुपर्ने, हाम्रो संविधानमै लेखिएको जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने लेखिएको कारणले गर्दा संविधानको पालना गर्ने क्रममा होइन हामीले के गर्यौँ भन्दाखेरि त्यो नीति कार्यक्रमहरू पास गर्नुपर्ने परिस्थिति पैदा भयो।
हजुर,
भनेपछि अहिले पनि कस्तो देखियो भने यो बजेटमा धेरै पर्याप्त सबल पक्षहरू छन्। बजेटको चाहिँ प्राथमिकता उद्देश्य, प्राथमिकता 5 उद्देश्यसहित हामीले अलिक बढी जोड गरिरहेको छ, उत्पादन रोजगार केन्द्रित गरिरहेको छ योपालिको बजेटलाई।
हो हो हो,
कृषिमा हो प्राथमिकता कृषिलाई चाहिँ हामीले आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने, कृषिलाई चाहिँ अब जसरी हामीले 5 खरबभन्दा बढीको वस्तु, कृषिजन्य वस्तु हामीले आयात गर्छौँ, यसलाई चाहिँ अब निरुत्साहित गर्ने, आयातलाई निरुत्साहित गर्ने, यहीँ उत्पादनलाई जोड गर्ने होइन।
प्राथमिकतामा हेर्ने हो भने हजुर।
अब आयातलाई चाहिँ अलिअलि अलिअलि झन्झटिलै बनाउने र किसानलाई उत्पादनको जिम्मा दिने, मल बिउ, त्यसपछि अब प्रविधि र प्राविधिकको जिम्मा सरकारले लिने होइन।
साँच्चीकै किसान सामु पुग्छ त यो बजेट?
होइन, यो मैले भन्न खोजेँ के कसरी होइन, कसरी पुर्याउने भन्ने विषयमा यस्तो छ, कसरी पुर्याउने भन्ने विषयमा हामीले कार्यविधि बनाउँछौँ।
विगतमा पनि आएका थिए नि त। हजुर।
हामीले भनेको छ किसानलाई लोन दिने, ऋण दिने, ऋणको ब्याज चाहिँ सरकारले तिर्दिने। त्यसको निम्ति हामीले 7 अरब बजेट छुट्याएका छौँ। के गर्ने भन्दा बैङ्कले लोन दिन्छ, किसानले चाहिँ अब उद्यम साना साना कामहरू कृषिजन्य अथवा अरू स्टार्टअपसँग पनि जोडिएर चाहिँ हामीले साना साना उद्यमीहरूलाई पनि लोन दिने भनिरहेको छ र त्यो ऋणको ब्याज चाहिँ सरकारले तिर्ने गरी नै अहिलेको चाहिँ हामीले बजेट, पर्याप्त बजेट विनियोजन गरिरहेको छ।
हजुर।
त्यसले गर्दा हामीले कृषिमा आत्मनिर्भर हुने होइन, ऊर्जामा बढी जोड गर्ने, किनकि अहिले हामी सरकारमा जाँदा 1300 मेगावाट विद्युत थियो मेन ग्रिडमा, अहिले 1.5 वर्षको अन्तरालमा 3090 मेगावाट विद्युत हामीले मेन ग्रिडमा चाहिँ ल्याइसकेका छौँ।
हजुर।
र हाम्रो उद्देश्य के छ, अब आगामी वर्षसम्म पुग्दा कमसेकम 4500सम्म पुर्याउँ होइन। त्यसो गऱ्यो भने खरबौँ आम्दानी हुन्छ, किन हामीले बङ्गलादेशलाई पनि विद्युत बेच्ने सम्झौता गरेका छौँ, भारतलाई पनि बेच्ने सम्झौता गरिसकेका छौँ, लिखितै सहमति सम्झौता भइसकेका छ, कसरी त्यसको सबै एउटा सहमति एग्रिमेन्ट भइसकेका कारणले गर्दाखेरि हामीले हाम्रो विद्युत खपत गर्ने, बाँकी रहेको बेच्ने गरी नै आगामी वर्षमा चाहिँ हामीले 4500सम्म लैजाने, त्यसले खरबौँ चाहिँ हामीलाई राजस्व उठ्छ।
हजुर। हो, त्यो समाचार पनि आइरहेछ बङ्गलादेशलाई कसरी दिने भनेर। हजुर।
त्यसै गरी हामीले अब कृषिमा, ऊर्जामा, पर्यटनमा यो पटक हामीले 10 लाखको टार्गेट बनाएको थियौँ, झन्डै 15 लाख बराबर आउने देखिन्छ होइन। अर्को पटक हामीले अब आगामी वर्ष हामीले 16 लाखको टार्गेट गरेका छौँ, कमसेकम त्योभन्दा अगाडि जाने देखिन्छ।
हजुर।
त्यसै गरी हामीले अब कृषि, पर्यटन, ऊर्जा र अहिले पछिल्लो समय चाहिँ IT सेवा निर्यातलाई होइन, सूचना र प्रविधिको निर्यात सेवामा यो वर्ष झन्डै 1.5 खरब, 1 अरब 36 के अरे 1 खरब 36 अरब बराबरको राजस्व उठेपछि सबभन्दा बढी राजस्व IT सेवा निर्यातबाट उठ्ने परिस्थिति जो पैदा भयो, त्यस कारणले हामीले 10 वर्षमा 30 खरब चाहिँ अब राजस्व उठाउने गरी IT सेवा निर्यात गर्ने लक्ष्य छ।
त्यो लक्ष्य छ सरकारको।
र अब 5 लाखलाई प्रत्यक्ष, 5 लाखलाई अप्रत्यक्ष गरी 10 लाखलाई रोजगारी दिने भन्ने उद्देश्य आइटीमा पनि हामीले सूचना प्रविधिमा लगानी केन्द्र, IT पार्कहरू, त्यसपछि अरू ज्ञान केन्द्रहरू लगायतका चाहिँ जस्तो चाहिँ टेक्नोलोजीलाई के गरी भित्र्याउने र त्यसपछि त्यो कसरी सर्भाइभ गर्ने भनेर अलिक पर्याप्त बजेट त्यहाँ केन्द्रित गरेको छ। लिड चाहिँ हाम्रो अब IT सेवा निर्यातले गर्ने भयो, राजस्वको नेतृत्व हो, त्यो आधार चाहिँ के हुने भयो, कृषि हुने हो होइन।
हजुर हजुर।
त्यो हो राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकासको निम्ति सबभन्दा धेरै कृषिमा अहिले पनि 24% चाहिँ जिडिपीमा अहिले हो आधार चाहिँ कृषि नै हो, किनकि 64% जनताले चाहिँ कृषिमा आत्मनिर्भर छ।
आत्मनिर्भरको आधार चाहिँ कृषि हुने हो। आर्थिक आधार चाहिँ हाम्रो कृषि नै हो त्यसो भए।
र अहिले पनि कुल जिडिपीको 24% चाहिँ के छ, योगदान कृषिको छ अहिले पनि।
ओ हो हजुर।
त्यस कारणले गर्दा कृषिलाई आधार बनाउने, तर पछिल्लो समय सहज ढङ्गले जो राजस्व केन्द्रित हुने परिस्थिति पैदा भयो आइटीबाट, IT सेवा निर्यातबाट, यसलाई चाहिँ लिड गर्ने नेतृत्व आधार कृषि हुन्छ, लिडसँग चाहिँ यो आइटीसँग जोडेर हामीले यसरी चाहिँ बजेटलाई अलिक मूर्त ठोस, यो पटकको बजेटमा के विगतको बजेटहरू अलिअलि छरिने, विकेन्द्रित हुने, यो पटक बजेट वक्तव्य आउँदा माने अर्थमन्त्रीले पेसै गर्दा के गरियो, हामीले ठुल्ठुला बजेट पनि लगानी गरियो।
त्यसलाई रोजगारसँग जोड्ने।
जस्तो मैले भन्छु पूर्व पश्चिम चाहिँ लोकमार्गलाई हामीले 30 अरब एकैपटक लगानी गरिरहेको छ, 30 अरब होइन। फास्ट ट्र्याकलाई चाहिँ 23 अरब, मुलिन चाहिँ अब पोखरालाई आफू घरेलु पोखरालाई हामीले चाहिँ अहिले पनि 10 अरब छ। त्यसै गरी अब मदन भण्डारी हाइवे, त्यसपछि हुलाकी लोकमार्ग होइन, पुष्पलाल लोकमार्ग, कर्णाली कोरिडोर, पश्चिमको चाहिँ अब शहीद मार्गहरू सबैलाई के गरेर अरबौँ बजेट ऊर्जामा सुनकोशी मरिन डाइभर्सन चाहिँ अब अहिले यो वर्ष हामीले 4 अरब पहिले नै छुट्याइएको छ।
हजुर हजुर।
चाहिँ पर्याप्त बजेट जहाँ परिणाम दिन सकिन्छ, सकारात्मक परिणाम दिने, रिटर्न दिने ठाउँमा हामीले पर्याप्त बजेट छुट्याइएको छ। बजेट छुट्याएर अनि मन्त्रालयगत सिलिङ जो पठाइयो होइन, त्यहाँ जाँदा चाहिँ के भयो, फेरि विगतकै चाहिँ रोगको पुनरावृत्ति, विगतकै कमजोरीको पुनरावृत्ति भएको देखिन्छ किताब हेर्दा होइन। लाखमा पनि गएका छन् है, लाखका सम्माननीय प्रधानमन्त्रीले प्रष्ट भन्नुभएको थियो कि अब चाहिँ 5 करोडभन्दा मुनि, पछिल्लो समय 3 करोडभन्दा मुनिका योजनाहरू प्रदेश स्थानीय तहमा पठाइदिने, सङ्घीय सरकारले चाहिँ राष्ट्रिय प्राथमिकता आयोजना पर्याप्त बजेट बनाउने, अरू चाहिँ के भने विकास निर्माणको र अरू कार्यान्वयनको जिम्मा यस प्रदेश स्थानीय सरकारले दिने भन्ने थियो।
हो हो।
सामान्य प्रधानमन्त्रीको निर्देशनको विपरीत रातो किताब हेर्दा चाहिँ के देखिन्छन् भने लाखमा हजारौँ पनि बजेट विनियोजन भएका छन्। त्यो चाहिँ
साइज ठुलो भएन त्यसो भए बजेटको यसो हेर्ने हो भने।
होइन, यो यस्तो छ, यो पटक हामीले 18 खरब 60 अरब 30 करोडको जो बजेट बनाएको छौँ, यो चाहिँ साइज ठुलो छैन, यो स्वाभाविक छ होइन।
हो।
हामीले हेर्दाखेरि होइन, यो चाहिँ कस्तो छ भने हाम्रो बाध्यता पनि हो अहिले होइन।
यो आवश्यकता हो कि बाध्यता हो हाम्रो यो बजेट?
किन बाध्यता हो भन्दाखेरि विगतका धेरै चाहिँ योजनाहरू हामीले लन्च गरिरहेका छौँ, परिचालन गरिरहेका छौँ, निर्माणाधीन आयोजनाहरू छन्, छिटो सम्पन्न गर्नुपर्ने छ होइन। यो दुनियाँमा ऋण लिएर राष्ट्र गरिब हुँदैन, संसारमा सबभन्दा धेरै ऋण लिने राष्ट्र भनेको अमेरिका हो।
ए
तर ऋण लिएर ऋण के गर्ने भन्छन् नि, ऋण लिएर घिउ खाने भयो भने चाहिँ के भयो, बिग्रियो होइन।
हजुर, लगानी गर्नु पर्यो उत्पादनको क्षेत्रमा।
लगानी केन्द्रित गर्नु पर्यो, उत्पादन जहाँ उत्पादन र उत्पादकता वृद्धि गर्ने ठाउँमा के गर्नु पर्यो, लगानी केन्द्रित गर्नु पर्यो।
हो।
उत्पादन र रोजगार सिर्जना गर्ने उद्देश्यले अहिले के गर्न खोजिरहेको छ, यो बजेटको आकार बढाइएको छ। र यो पटकको बजेटको आकार बढाए पनि के छ भन्दा पुँजीगत खर्च बढाएको हो, पुँजीगत बजेट होइन।
ए, त्यसो भने आन्तरिक ऋण लिने भन्ने कुरा छ है।
यसको कारण छ, यसको पुँजीगत बजेट मैले अघि नै के जोड्न खोजेँ भने गत वर्षको भन्दा 1 खरब बजेट हामीले पुँजीगतमा बढाएको छौँ होइन। सधैँ चालु खर्च बढ्ने, पुँजीगत चाहिँ कम हुँदै जाने, पुँजीगत त हाम्रो 17-18% पनि खर्च नहुने जुन परिस्थिति छ, यो पटक के गरिरहेको छ, पुँजीगत बजेट बढाउने र खर्च पनि बढाउने होइन।
हजुर।
कमसेकम आवश्यकता र उपयुक्त आधारमा योजना छनौट गर्ने, त्यसपछि बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने, पारदर्शी नेतृत्व प्रदान गर्ने भन्ने उद्देश्यले एउटा कार्यतालिकासहितको हामी चाहिँ बजेट निर्माण र बजेट कार्यान्वयनको कार्यतालिकासहित अगाडि बढ्छौँ।
हजुर।
त्यस कारणले गर्दा अगाडि बढ्न सकिन्छ। जहाँसम्म तपाईँले भन्नुभयो आन्तरिक लोनको विषयमा चाहिँ के छ भने बाह्य लोन पनि हामी लिइरहेको छौँ। हाम्रो परिस्थिति कस्तो हो भने ऋण लिने खर्च नगर्ने, ऋण लिने अब सम्बन्धित मन्त्रालयमा पठायो, मन्त्रालयले खर्च न विकास बजेट त खर्च हुँदैन, ऋण लिएर विकास बजेट खर्च नभए पनि के हुने भयो, त्यसको ब्याज त तिर्नु पर्यो होइन।
ओहो, खर्च नगरी खर्च गर्न नसक्ने हैसियत नभएको।
होइन, हैसियत नभएको भन्दा पनि खर्च नगर्ने होइन, खर्च नगर्ने, किन चालु खर्च चाहिँ 100% सकिन्छ।
ए, प्रवृत्ति। हो, विकास खर्च बुझ।
तपाईँले हेर्नु होला, खाने त्यो सेवा सुविधा चाहिँ तपाईँ 1% पनि बच्या सुन्नुहुन्न। तपाईँले जति छुट्यायो त्यो तालिम गोष्ठी घुम्ने फिर्ने पनि सबै सकिन्छ होइन।
हो।
तर के भने विकास बजेटमा चाहिँ के छ, ध्यान कम छ, ध्यान कम छ।
ए,
राज्यकै जहाँ बढी केन्द्रित हुने त्यहाँ नभएको कारणले विकास बजेट खर्च नहुने, विकास बजेट खर्च नहुने, फेरि के भयो, ब्याज त वर्ल्ड ब्याङ्क एडिबी होइन उहाँहरूलाई तिरिराख्नु पर्ने भयो, हामीले किन तिर्नु पर्यो, उनीहरूसँग लोन लिने। भनेपछि यो पटक के गर्यो भने आन्तरिक लोन किन लियो भन्दा आन्तरिक बजारमा पुँजी निस्किया छैन, बैङ्कमा पुँजी
त हो, थुप्रेको बसिया छ।
थुप्रेको छ, त्यो निजी व्यवसायीहरूले पनि बैङ्कबाट पुँजी ल्याए देखिँदैन।
अँ, ब्याज महँगो भयो नि त।
र त्यस कारणले गर्दा होइन महँगो त हामीले त्यसलाई सिङ्गल डिजिटमा झार्ने भन्नेकै छ होइन।
अँ अँ,
त्यसो गर्दा 8%मा झार्दा पनि चाहिँ अहिले बाहिर गएको देखिँदैन, मार्केटमा पुँजी गएको देखिँदैन सिङ्गल डिजिटमा झार्दा पनि।
हो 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 हो।
त्यस कारणले चाहिँ अब आन्तरिक लोन लिइसकेपछि के हुने भयो भनेपछि हाम्रो बैङ्कमा थुप्रेको पैसा पनि प्रयोगमा आउने, अब पुँजीगत खर्च नहुँदा नि आफ्नै बैङ्कमा बसिराख्ने भयो, ब्याजै तिर्दा नि किन नेपालभित्रै त पैसा रह्यो, वर्ल्ड ब्याङ्क एडिबीमा त पुगेन होइन।
हजुर, नेपालमा चलायन भयो पुँजी।
कम ब्याज छ उनीहरूको, यहीँ बस्यो ब्याज सरकारले ब्याज तिरे पनि के हो भने राष्ट्र ब्याङ्क अन्तर्गतका ब्याङ्कमै गएर पैसा फेरि घुमेर त त्यहीँ बस्ने भए, तर वर्ल्ड ब्याङ्कलाई दिएको पैसा त यहाँ आउँदैन, ब्याज उहाँ जान्छ।
हजुर। अँ, हजुर। अह, हजुर।
भनेपछि हाम्रो जुन अर्थतन्त्रको जो धरातल छ असाध्यै कमजोर छ, यहाँलाई थाहा छ। सेवा सुविधामा हाम्रो 11.5 खरब जान्छ, 4.5 खरब हामीले ऋणको ब्याज तिर्ने, फेरि ऋण तिर्ने होइन, होइन ब्याज तिर्ने, हामी 4.5 खरब ब्याज तिर्छौँ, 11.5 खरब 4.5 खरब हाम्रो झन्डै 16 खरब भयो होइन।
ब्याज तिर्ने। ओहो, हामीसँग स्रोत साधन के छ त त्यसो भए ऋण तिर्ने?
त्यसलाई मैले जोड्न खोजेँ 16 खरब भयो।
अँ,
हाम्रो आफ्नै राजस्व कति उठ्छ त भन्दा यो वर्ष हामीले प्रयत्न गरेका छौँ 11 खरब पुर्यौँ भनेर होइन। अब आगामी वर्षलाई हामीले 14 खरब 40 अरबको आसपासको अनुमान गरेका छौँ, त्यो बढाउने, राजस्वको दायरा बढाउने, 6.6% आर्थिक वृद्धि गर्ने र राजस्वको दायरा पनि बढाउने, थोरै चाहिँ जहाँ जहाँ बढी माग बढी भएको छ त्यहाँ वस्तु आयात हुन्छ त्यसलाई अलिकति राजस्वको चाहिँ वृद्धि गरेर राजस्व केन्द्रित गर्ने भन्ने उद्देश्य लिएको छ।
आर्थिक वृद्धि 6% भनेको छौँ फेरि। अँ,
तर पनि 14.5 खरब राजस्व उठाइयो भने पनि हाम्रो के छ, सेवा सुविधा र वित्तीय व्यवस्थापनमा 16 खरब चाहिन्छ। अब विकास बजेट त हामीले लोनैबाट लिने हो, फेरि यो पटक 18.5 खरब ल्यायो भने त्यही 2.5-3 खरब बजेट हामीले विकासमा केन्द्रित गर्न खोजिएको छ। भनेपछि हाम्रो अर्थतन्त्रको अवस्था के छ भने अब फजुल खर्च कटौती गर्ने, अनावश्यक संरचना चाहिँ खारेज नगरिदिने हो भने अनावश्यक संरचना खारेज गर्नु पर्यो, फजुल खर्च कटौती गर्नु पर्यो, मितव्ययी प्रशासन चाहिँ सञ्चालन गरियो भने हामी अर्थतन्त्रलाई गति दिन सकिन्छ।
हजुर। हामीले पाँचवटा मात्र जस्तो कि कृषि, पर्यटन, जलविद्युत, होटेल, यो क्षेत्र, आइटीका क्षेत्रमा मात्रै हामी संवेदनशील भएर चनाखो भएर लाग्यौँ भने, लगानी गऱ्यौँ भने त्यहाँबाट पनि हामीले के गर्न सक्छौँ नि?
हो होइन, यो पटक प्रयत्न त्यही गरिरहेको छ। यहाँलाई थाहा छ
त्यो प्रतिबद्धता छ सरकारसँग, इमान्दारिता छ।
होइन सम्मानीय प्रधानमन्त्रीज्यू
हिजोको दिनमा त यही कमी कमजोरी भएको हो नि त।
होइन, सम्मानीय प्रधानमन्त्रीज्यू आएपछि नै हामीले सबभन्दा बढी लगानी के भन्छ ऊर्जामा गरिरहेको छ। त्यस कारणले 1300बाट 3000 पुग्यो हो, सजिलै पुग्यो होइन, पुग्यो हिजो पनि पुग्थ्यो।
हजुर, हो
गएका 100 वर्षमा कहिले पनि यसरी विकास भएको थिएन है। हामी चाहिँ यहाँलाई थाहा छ, हामीले 64 पछिको ऊर्जा मन्त्रालय सम्हाल्दै गर्दा नेपालमा जम्मा 250 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, 250बाट 3000 मेगावाट विद्युत उत्पादन गरिरहेको छ।
हो, हजुर।
त्यसमा कहीँ न कहीँ लगानी छ, हाम्रो महत्त्वपूर्ण नेतृत्वदायी भूमिका छ होइन, लोड सेडिङ चाहिँ 18 घन्टा हुने, लोड सेडिङ मुक्त गराउने कुरा, विद्युत बेच्ने स्तरसम्म पुगेको छ। हो, हिजो होइन केही खरबपन होइन होइन होइन, जुन स्पिडसहित सामान्य प्रधानजीले निर्देशन दिनुभएको थियो होइन, हामीले बजेटका बनाउने एउटा आधार तयार गऱ्यौँ, सामान्य प्रधानजीको निर्देशन होइन, बजेटलाई सार्थक, परिणाममुखी र जनमुखी बनाउनुहोस् भन्ने निर्देशन थियो, निर्देशन निरन्तर दिइराख्नु भएको थियो।
भनेपछि यो बजेट निरन्तरता मात्रै होइन, केही फरकहरू उत्साह भर्ने खालको, साँच्चीकै यो देशलाई उठाउने खालको बजेट हो। रिजल्ट आउने खालको काम।
त्यसपछि हामीले बजेटको सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम, त्यसपछि सत्ता साझाको न्यूनतम साझा कार्यक्रम, सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय चाहिँ कार्यभार पुरा गर्ने सङ्कल्प होइन, योसँग जोडेर दियो विकास लक्ष्य होइन, त्यसपछि गएर हामीले 16औं पञ्चवर्षीय योजना, यी सबैलाई आधार बनाएर हामीले बजेट निर्माण गरेका छौँ।
हजुर। ओ।
यो पटकको बजेट भले मैले अघि नै भने मन्त्रालयगत स्तरमा जहाँ चाहिँ बजेट अलिक छरिएको छ, अलिअलि चाहिँ के भन्छ बाटो बिराएको देखिन्छ, फेरि पुरानै यो ढङ्गले गएको पुरानै बजेट शीर्षकमा बजेट हालिदिने हाम्रो जो चलन छ होइन।
नयाँ कुरा चाहिँ के आयो त त्यसो भए?
होइन, आउने मैले अघि नै भने आउन त हामीलाई पर्याप्त आएको छ, जस्तो कृषिमा पनि आयो, ऊर्जामा आयो, त्यसपछि अब पर्यटनमा आएको छ, IT सेवा निर्यातमा आएको छ, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर महिलाहरूलाई अलिक सशक्तिकरण गर्ने भनेर चाहिँ होइन, म हो यसलाई मैले पनि विषयवस्तु उठाउने हिजो पनि रोस्टरबाट गराएको थिएँ।
ओ, त्यो पनि आएछ, तर बजेट पुगेन भन्ने कुरा पनि छ।
दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित र महिलाहरूमा के भयो त्यो जागरण पैदा गर्नु पर्यो।
ओ।
संविधानले त अधिकार दियो, संविधानले महिलाहरूलाई चाहिँ सत्तामाथिको अधिकार, शरीरमाथिको अधिकार, सम्पत्तिमाथिको अधिकार दिएको छ होइन। महिला स्वतन्त्र छन् संविधानमा, तर के छन् पितृसत्तात्मक सोच छ होइन, पुरुषबाट महिला दमित छन्, समाजबाट दमित छन्, हेपिएका छन्, थिचेका छन्, मिचेका छन्, तिनीहरूलाई के गर्नु पर्यो अतिरिक्त चाहिँ लाभ चाहिँ एउटा आरक्षण, अतिरिक्त एउटा पैरवी गर्नुपर्ने भयो। महिलाहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको निम्ति सिप सिकाउनेदेखि लिएर बिउ पुँजीहरू दिने, उनीहरू आफै आत्मनिर्भर हुने परिस्थिति पैदा गर्नु पर्यो भनेर असल उद्देश्य त हामीले हो छन्, असल उद्देश्य त हामीले यो प्रधानमन्त्री चाहिँ छोरी आत्मनिर्भर कार्यक्रम ल्याएको छ होइन, यसलाई व्यवस्थित गर्ने ढङ्गले नै अगाडि बढिन्छ हो, त्यहीँबाट अगाडि बढ्छ, त्यही प्रयत्न गरिरहेको छ।
होइन, श्रममा त महिला त छन् नि त, धेरै काम गरेका छन्। छोरीहरूलाई लगानी गरिदियो भने पनि धेरै हुन सक्छ नि। हो
हामीले अब 5 लाख घर परिवारलाई चाहिँ अहिले लाल पूर्जा दिने एउटा म उच्च आकांक्षासहितको हो, उच्च आकांक्षासहितको चाहिँ योजना ल्याएको छ।
हो, सुकुम्बासीका कुराहरू छ है।
जे योजना ल्याएको छ त्यो ठिक छ होइन, त्यसलाई व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा अब यसको असल नेतृत्व, सफल नेतृत्व होइन, पारदर्शी नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ।
हो, कार्यान्वयन चुनौती छ के, हामी त्यहाँ पुग्न सक्दैनौँ। हेर्नु त, अत्यन्तै राम्रो कार्यक्रम आएको छ के, केही फरक पनि हामीले सुन्यौँ, तर कसरी गर्ने, त्यो कसरी लाने भन्नेमा चुनौती छ के।
हो होइन, यस्तो छ। यसमा चाहिँ हाम्रा के छन् भने केही नीतिगत समस्या, सामान्य प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, नीतिगत समस्या, कानुनी समस्या र संरचनात्मक समस्या, तिनवटा समस्या छन्। नीतिगत समस्या र कानुनी समस्या हल गरिन्छ, संरचनात्मक समस्या पनि जे छन् त्यसलाई हल गर्ने उद्देश्यले अहिले यो पटक कैयौँ ऐनहरू हामी संशोधन गरेका छौँ।
हजुर।
यहाँलाई थाहा छ, लगानी मैत्री वातावरण, उद्योग मैत्री कानुन बनाउन हामी लगानी सम्मेलन नै गऱ्यौँ, ऐन संशोधन गऱ्यौँ, हामीले त्यो पनि अध्यादेशबाट संशोधन गरेका छौँ।
हो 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 हो।
अब लगानीकर्ताहरू लगानी आउन, लगानीकर्ता भित्र्याउन केही समस्या छैन हामीलाई है।
ए, त्यो माहौल छ, वातावरण छ।
उद्योग मैत्री कानुन छ, अहिले परिस्थिति बन्दै गएको छ, अब सहज छ नेपालमा भनेर अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय स्तरमा करण प्रचलन जहाँ जानुभयो त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग बसेर, उद्योगपतिहरूसँग बसेर सहज सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय जगतमा सहज सम्बन्ध, सरल सम्बन्ध जो बनाइएको छ, यसले के गरेको छ अब नेपालप्रतिको आकर्षण होइन, पुँजीपतिहरूको आकर्षण, उद्योगपतिहरूको आकर्षण। हामीले अघि भर्खरै चाहिँ भारत भ्रमण जाने क्रममा पनि त्यहाँको चाहिँ उद्योगपतिहरूसँग अस्ति भर्खर पनि बसेर आउनुभएको छ, लगानी पर्याप्त चाहिँ कुरा भएको छ।
हो, लगानीका कुरा भयो, भारतसँग व्यापारका कुरा गर्नुभयो, हेर्नु त व्यापारमा कति छ खाडल देख्नु भएको छ नि त।
हो हो हो, त्यो हामीसँग व्यापार घाटा झन्डै 20 खरब छ होइन, हाम्रो 23 खरब 97 अरब त हाम्रो चाहिँ ऋण छ होइन, 23 खरब ऋण छ, व्यापार घाटा चाहिँ 20 खरब छ, राजस्व उठ्छ 11.5 खरब, 10 खरब होइन।
ओ हेर्नुहोस् त, कस्तो डर लाग्दो। हो, हजुर, हेर्नुहोस् त।
हाम्रो जुन अर्थतन्त्र हिसाबले चाहिँ अब जुन अहिले बोझिलो संरचना छ होइन, कामै नगरिकन सेवा सुविधा लिएर चाहिँ खाने हजारौँ मान्छेहरू छन् कि हो, त्यसरी श्रम नगरिकन राज्यलाई केही नदिकन सेवा सुविधा लिएर बस्ने मान्छेहरूलाई के गर्नुपर्छ, अब हामीले हटाइदिनु पर्ने हुन्छ।
हो,
त्यसको निम्ति चाहिँ अब अलिकति बलियो नेतृत्वै चाहिन्छ। बलियो नेतृत्व राष्ट्र र जनताप्रति उत्तरदायी भएर चाहिँ नेतृत्व प्रदान गर्नु पर्यो, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ।
होइन, सरकारले बजेट मात्रै कार्यान्वयन गरेर देखायो भने धेरै कुरा हुनसक्छ क्या।
हो हो हो।
यसबाट पनि नीति तथा कार्यक्रमलाई म्याच हुने खालको यो बजेट छ भने त्यो अगाडि बढ्न सक्छ।
यो पटक विगतको जस्तो नीति कार्यक्रमसँग टाइप देखिन्छ, सिद्धान्त प्राथमिक नीति कार्यक्रम र बजेटको तालमेल मिलेको संयोजन भएकै देखिन्छ।
हजुर।
तर मन्त्रालयगत बजेट जो छ त्यो बजेट चाहिँ परिणाम दिने कम छ, भले त्यहाँ थोरै छुट्याइएको थियो होइन, अर्थ मन्त्रालय मार्फत ठुल्ठुला योजना आयोजनामा बजेट पहिले नै हामीले तोकेका थियौँ, त्यस कारण त्यो अब घटाउन पाइएन होइन।
ए, अह, हजुर।
उहाँहरूले जसरी सम्बन्धित मन्त्रालयलाई सिलिङ दियो, त्यो सिलिङमा चाहिँ के दियो, सम्बन्धित मन्त्रालय चाहिँ त्यो बजेट विनियोजनमा चुक्यो, उसले कमजोरी गरेर विगतकै चाहिँ त्यो फ्रेममा गएर बजेट शीर्षकमा बजेट हाल्दा त बजेट बढालिने भयो होइन, बजेट त त्यो विकेन्द्रीकरण भयो, त्यसले परिणाम कम दिने भयो।
अह, हजुर।
त्यो चाहिँ अब गम्भीर छलफल भएको छ संसदभित्र, यसलाई परिमार्जनै गर्नैपर्छ। तपाईँहरूले यसले चाहिँ परिणाम दिँदैन, परिणाम नदिने चाहिँ योजनामा किन लगानी केन्द्रित गर्ने?
अनावश्यक र अनुपयोगी क्षेत्रमा लगानी केन्द्रित गर्नु भएन, आवश्यकता र उपयुक्त आधारमा के योजना छनौट गर्नु पऱ्यो, बजेट विनियोजन गर्नु पऱ्यो भन्ने बहस छलफल भइराखेको छ।
हो हो।
सामान्य प्रधानमन्त्रीसँग पनि बसेर कमसेकम यसका बजेट यो सम्बन्धित मन्त्रालयगत अन्तर्गत मन्त्रालय अन्तर्गत जो बजेट छन्, बजेट विनियोजन भएको छ, त्यहाँभित्र रहेका दुर्बल पक्षहरू जो छन् त्यसलाई चाहिँ सच्याउन हामीले के गर्छौँ, अनुरोध गर्छौँ र पहल प्रयत्न गरिन्छ।
सकेसम्म बजेटलाई चाहिँ कार्यान्वयन गराउने, सदुपयोग गर्ने पक्षमा तपाईँहरू लागि जुटिरहनु भएको छ होइन?
हो हो हो।
सबै पक्ष
त्यसो नगरिकन अब हामीले सोचे जस्तो मुलुकको विकास नेतृत्व गर्न सकिन्न,
बजेट आउने, नीति तथा कार्यक्रम ल्याउने, सकिने जाने, यो एउटा निरन्तरता मात्रै भयो के, प्रगति हामीले गर्न सकेनौँ।
सकिन्न। हो हो,
तर यो जुन 81-82 को लागि जुन बजेट आएको छ नि, यसले त केही प्रगति गर्छ, आशा गरौँ।
होइन, एकदम निरन्तरतामा क्रमभङ्ग गर्नै पर्छ हामीले। त्यसो नगर्ने यो मुलुक चल्ला पनि नचल्ने भयो नि त। हामीलाई हाम्रो चाहिँ न्यूनतम तलब भत्ता पनि नधानिने परिस्थिति त पैदा भयो, हो पैदा भएको छ।
ओ हेर्नुहोस् त हालत कुन अवस्थामा छौँ अहिले हामी।
ऋण गरेर, हो ऋण गरेर ऋणको ब्याज तिर्ने, ऋण तिर्न पाए नै हुन्थ्यो नि, ब्याज तिर्ने, त्यसो भए त ऋण त सधैँ थोपरिरहन्छ।
एकातिर आर्थिक मन्दी छ, अर्कोतिर ऋण छ, त्यस्तै हो ब्याज।
त्यसो कसरी अब हाम्रो चाहिँ अर्थतन्त्रलाई चाहिँ उठाउने भनेर हामीले उत्पादन र रोजगार केन्द्रित गरेका छौँ होइन। जे वस्तु उत्पादन हुन्छ त्यो आयातलाई निरुत्साहित गर्छौँ, जुन वस्तु निर्यात हुन्छ त्यसलाई उत्पादन वृद्धि अभिवृद्धि गरिन्छ। अब यो वर्षबाट हामीले सिमेन्ट रड निर्यात प्रक्रिया सुरु गरेका छौँ, सिमेन्ट रडको उत्पादन बढाउँछौँ, IT सेवा निर्यात बढाउँछौँ।
हजुर हजुर।
हामीले चाइनासँग चाहिँ मासु हाम्रो गाई के अरे भैँसी राँगाको मासु चाहिँ अब चाइनाले किन्ने एउटा सम्झौता सामान्य प्रधानजी चाइना जाँदा गर्नु लिखित सम्झौता गर्नुभएको छ। यो वर्षबाट त्यो पनि मासु निर्यातको ठुलो स्केलमा हामीले मासु निर्यात गर्छौँ। जे जे गर्न सके निर्यात गर्न सकिन्छ त्यही वस्तु उत्पादन गरेर निर्यात गर्ने। अब निर्यात नगरिकन उत्पादन रोजगारमा केन्द्रित नभइकन अबको के भन्छ मुलुक धान्न सकिन्न। हामीले हिजो चाहिँ के गर्यौँ,
त्यो सोचमा, त्यो विचारमा दलका सांसदहरू भनौँ, मन्त्रीहरू भनौँ, जनप्रतिनिधि पुगिसक्या हो?
होइन पुग्नैपर्छ, होइन नपुगी सुक्छ र होइन।
यो चिन्तन छ? छैन। हेर्नुहोस् न, पटक पटक त यो।
हामीले वस्तुनिष्ठ समीक्षा गरौँ, धरातल यथार्थमा उभियौँ कि कमसेकम मुलुक त चल्नु पर्ला नि।
हजुर। अँ अँ
हो, मुलुकको विकासमा नेतृत्व गर्ने हो भने त कमजोरी सच्याउनु पर्यो, कमजोरीको निरन्तरमा मुलुक अब चलाउन सकिन्न। हो, जनताको अपेक्षा के छ? शीघ्र विकासको अपेक्षा छ, तीव्र विकासको अपेक्षा छ होइन। सार्वजनिक सेवा प्रवाह पनि जानमित्तै पाउनु पर्यो भन्ने अपेक्षा छ।
हो
जनताको अपेक्षा अनुसारको के गर्नु पर्यो, हामीले नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। अब अहिले हिजोकै पुरानो ढर्राबाट त अब जनताले पनि अस्वीकार गरिदिन्छ, नेता अस्वीकार गरिदिन्छ, पार्टी अस्वीकार गरिदिन्छ।
हो हो हो।
त्यस कारणले गर्दा हो जनताको अपेक्षा राष्ट्रिय आवश्यकतालाई केन्द्रमा राखेर जनताको शीघ्र विकास र तीव्र चाहिँ के चाहिँ विकासको अपेक्षालाई केन्द्रमा राखेर शीघ्र सेवा प्रवाह पनि हामीले प्राप्त गर्नुपर्छ भन्ने अपेक्षालाई केन्द्रमा राखेर के गर्नु पर्यो, सार्वजनिक प्रशासन पनि बिचौलिया मुक्त हुनु पर्यो, विनम्र हुनु, पोलाइटनेस हुनु पर्यो होइन।
त्यो चुनौती छ, खडा भइसक्यो, उठिसकेको छ।
सरकारले पनि के गर्नु पर्यो भने पारदर्शी नेतृत्व प्रदान गर्ने, जनउत्तरदायी जवाफदेही भएर नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। त्यसो गरिएन भने अब हामीले के गर्छौँ, अब राष्ट्र जनताको नेतृत्व गर्न सक्दैनौँ। त्यो हामी पनि अब नयाँ एउटा चुनौती चाहिँ हाम्रा सामु पनि छ।
हजुर, जस्तो तपाईँ सांसद हुनुहुन्छ होइन, जस्तो कि सांसदहरूले भूमिका पाएका छन्, बिजनेस पाएका छन्।
अहिले यस्तो छ, भूमिका त हामी आफैले सिर्जना गर्ने हो होइन।
हजुर,
सांसदहरूलाई भूमिका पर्याप्त दिएको छ नेपाल सरकारतर्फबाट। सांसदको मुख्य काम होइन, मुख्य काम हो,
तर धेरै सांसदले गुनासो गर्नुभएको छ, बिजनेस पाएनौँ हामीले, हामी त जाने निदाउने बस्ने मात्रै काम भयो, यसो ताली पिट्ने मात्रै काम भयो भन्नुहुन्छ के। ऊर्जावान समय खेर गयो अरे के सांसदहरूको।
ठिक छ, हो यस्तो छ। नेपाल सरकारको तर्फबाट पर्याप्त बिजनेस दिएको छ। सामान्य प्रधानमन्त्री प्रचण्ड सरकार नेतृत्व आइसकेपछि उहाँले लगातार ऐन कानुन निर्माण गर्ने मुख्य काम हो संसदको होइन। झन्डै 23वटा विधेयकहरू अहिले संसदमा छन्, समितिमा छन् होइन, छैन, सकिया छैन होइन।
टिआरसी विधेयक त पास गर्न सकेन माओवादीले।
यस्तो माओवादीसँग मात्र सम्बन्धित भएन, सबै राजनीतिक दलको बिचमा एउटा साझा सहमति बनाएर जाउँ भन्ने सन्दर्भमा होइन।
तर मियो त माओवादी हो नि त।
हामीले एक्लैले त पहल प्रयत्न गऱ्यौँ, सरकारको तर्फबाट चाहिँ विधेयक ल्यायौँ, समितिमा संसदमा ल्यायौँ, समितिमा पठायौँ होइन। त्यसपछि समितिबाट फिर्ता आएको छैन होइन। समितिमा एउटा समझदारी बनेको छैन।
कहिले पास हुन्छ कि कहिले? हेर्नुहोस् त, यो के कारण रोकिया हो?
त्यो होइन, सत्य निरूपण तथा मिल्ने आयोग मात्र होइन, तपाईँ सङ्घीय बाँकी छ नि त, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन लगायतका यति धेरै प्रहरी समायोजन कार्यविधि यति धेरै अहिले ऐन आएको छ नि है।
न्याय दिनु पर्दैन ती पीडितहरूलाई, शहीदहरूलाई?
तर हाम्रो बिचमा यो बिचमा त नेपाली कङ्ग्रेसकै अवरोधको कारण, निरन्तर अवरोधको कारण, संसद अवरोधको कारणले के हो भने हामीले सदनलाई चाहिँ विधायकी थलो, बहसको थलो है र विधेयकहरू पास गर्ने परिस्थिति सिर्जना भएन। अब हामी एउटा परिस्थिति सहज परिस्थिति बनेको छ। बजेट पास भइसकेपछि हामी फेरि के गर्छौँ, अब ऐन कानुन निर्माण प्रक्रियामा जान्छौँ। त्यसमा मान्य सांसदहरूलाई सरकारको तर्फबाट बिजनेस त दिएको छ, तर संसदको अवरोधकै कारणले के भयो, सांसदहरूले सार्थक बहस छलफलमा चाहिँ भाग लिन पाउनु भएन।
जस्तो समिति बन्यो, यो सकारात्मक समाचार हो होइन। अब यसले के निष्कर्ष निकाल्ला? ती छन् नि सहकारी पीडितहरू प्रतीक्षामा छन् के, हामीले त्यो पैसा फिर्ता पाउँछ कि पाउँदैनौँ भन्ने उहाँहरू एकदमै पर्खिरहनु भएको छ।
होइन, यस्तो छ, संसदीय समिति हामीले सहकारी पीडितलाई न्याय निरूपण गर्ने उद्देश्यले बनाइएको छ। संसदीय विशेष छानबिन समिति भनेर बनाएको छ। हामीले कार्य प्रारम्भ पनि सुरु गरेका छौँ, त्यसको कार्यविधि बनाएका छौँ। अब पुरानो कार्यदलसँग अन्तर्क्रिया गरेर 2 गते एउटा छलफल गरौँ, त्यसपछि हामी प्रक्रिया जान्छौँ।
हजुर।
औपचारिक हिसाबले अनुसन्धान गर्ने होइन, प्रमाणहरू यस्तो हुन्छ।
सत्य तथ्य निष्पक्ष रूपमा चाहिँ त्यो प्रतिवेदन आउँछ है, कुनै लेनदेनमा हिसाब किताबमा चलखेलमा मिल्दैन।
अब यसको मुख्य उद्देश्य के छ? होइन, यस्तो छ, अब कार्यादेश हामीले 4 बुँदे कार्यादेश छ होइन, यो कार्यादेशभित्र काम गर्ने भन्ने छ, प्रष्ट छ र 3 महिने कार्यावधि छ।
हजुर।
कार्यादेशको मातहतमा बसेर कार्यावधिभित्रै हामीले के गर्छौँ, प्रतिवेदन तयार गर्छौँ। हाम्रो मुख्य उद्देश्य के छ, सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन सिफारिस गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउने, सहकारी पीडितलाई न्याय निरूपण गराउने प्रक्रियामा सिफारिस गरिन्छ।
हजुर।
र त्यति गर्न चाहिँ हामीलाई कार्यादेशले छुट दिएको छ। हामीले चिन्ने भनेको कार्यादेश हो, हामी सरकार चिन्दैनौँ, पार्टी चिन्दैनौँ, जे लिखित हामीलाई म्यान्डेट दिएको छ त्यही लिखित म्यान्डेटको मातहतमा बसेर हामीले के गर्छौँ, प्रतिवेदन तयार गर्छौँ।
ओ।
त्यस कारणले हाम्रो निष्पक्षता तटस्थताको बारेमा कहीँ आशंका गर्नु पर्दैन।
त्यहाँ प्रभाव दबाब त्यस्तो हुन्छ कि हुँदैन?
दबाब र प्रभावबाट मुक्त भएरै के गर्छ, यो समितिले काम गर्छ।
निष्पक्ष भएर।
विगत समितिले के गरे थाहा छैन, यो समिति किन यो अरू जस्तो होइन नि त। लाखौँ सहकारी पीडितलाई न्याय निरूपण गर्ने हो, लाखौँ सहकारी पीडितलाई चाहिँ न्याय निरूपण गर्ने प्रश्नसँग जोडिएको छ होइन, सब होइन, आम जनताको विषय हो, राष्ट्रिय समस्या हो यो सहकारी समस्या पछिल्लो समयमा।
यो त जेन्युन विषय हो, जायज विषय हो। हेर्नुहोस् त, यो त माओवादीलाई छुन्छ, एमाले सबै जनतालाई छुने विषय हो नि, हेर्नुहोस् त। हो।
त्यस कारणले गर्दा यो पटक हामीले के गर्छौँ भने सहकारी ठगहरू को को हुन् त्यो त प्रमाणले बोल्नु पर्यो।
हजुर।
संसदमा चाहिँ भाषण गरियो, तर्क चाहिँ के भने जे गर्दा नि हुने भयो, तर के भने अब सत्यको तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने, सत्य पत्ता लगाउन के गर्नु पर्यो, हामीले प्रमाणहरू खोज्नु पर्यो। प्रमाणले सहकारी ठगका जरा खोज्दै जाँदा रवि लामिछाने कहाँ पुग्यो भने हामी त्यहाँ पुग्छौँ, अरू कसै कहाँ पुग्यो भने हामी त्यहीँ पुग्छौँ। तर के हुने भने सत्यको जग्गामा उभिएर हामीले अन्वेषण गर्ने हुन्छ, सत्य पत्ता लगाउने कुरा हुन्छ। र सहकारी ठगहरू जो हुन् त्यो ठगहरूलाई चाहिँ होइन, कसले खाछ त्यसले पत्ता, खाने मान्छे पत्ता लगाउनु पर्यो।
तर पैसा त फिर्ता हुन्छ नि, ढिलो चाँडो भए पनि जनताको।
ठग पत्ता लगाएपछि त्यही ठगको सम्पत्ति असुल पर गरेर हामीले के गर्छौँ, सहकारी पीडितलाई दिने हो। राज्यले खा त होइन, राज्यले तिर्ने त होइन, तैपनि अहिलेको बजेट तैपनि यो पटक चाहिँ अब हामी नेपाल सरकारतर्फबाट मान्य अर्थमन्त्रीज्यूले चाहिँ बजेट पेस गर्दै जाँदा 5 लाखभन्दा मुनिको होइन सहकारी पीडितहरूको चाहिँ बचत फिर्ता गर्ने भन्नुभएको छ।
हजुर हजुर। त सरकारले त्यो वातावरण त बनाइदिनु पर्यो।
अब त्यसको चाहिँ होइन बोल्नुभयो, अब त्यो कहीँ न कहीँ होइन तयारी त्यो गरेरै बोल्नु लेख्नु भएको छ, लिखित भएको हुनाले बोले होइन, लिखितै भएको त कारण गर्नु पऱ्यो, बजेटमै लिखित गर्नुभएको छ।
त्यो हुन्छ, बोल्न त बोल्नु भयो नि, कार्यान्वयन हुन्छ, पाउँछ। ए लिखितै छ।
तर के भने हाम्रो उद्देश्य चाहिँ के हो भने राज्यले खाएको होइन, जसले खायो त्यसैबाट असुल पर गराउनुपर्छ भन्ने मान्यता हो। र यो पटक दुधको दुध पानीको पानी बनाएर छुट्याएर के गरिन्छ, हामीले प्रतिवेदन पेस गर्छौँ।
अब यो प्रधानमन्त्रीको भ्रमणलाई पनि अलिकति निहालौँ होइन, यो भ्रमण चाहिँ कस्तो रह्यो?
होइन, यस्तो यो भ्रमण आकस्मिक हो।
ए
अब भारतीय प्रधानमन्त्रीज्यूले विशेष निम्ता गरिसकेपछि उहाँको विशेष निम्तालाई स्वीकारेर विशिष्ट अवस्थामा भारत भ्रमण गरियो।
हजुर।
भारत भ्रमण कतिखेर भयो भन्दा नयाँ समीकरण बनिसकेपछि विभिन्न आशंकाहरू थिए। अब भारतसँग सम्बन्ध बिग्रियो प्रचण्डको, चाइनासँग सम्बन्ध सुध्रिएको कारणले अब भारतले अस्वीकार गर्छ, असहज हुन्छ, परिस्थिति ठिक छैन भन्ने थियो। तर त्यो आशंकाकै बिचमा सामान्य प्रधानमन्त्रीको भ्रमण भारत भ्रमण हो, तर सोचेको भन्दा विशिष्ट प्रकृतिको हाम्रो चाहिँ सहज सम्बन्ध, हार्दिक सम्बन्ध, स्वागत, त्यसपछि चाहिँ द्विपक्षीय वार्ता होइन, सामान्य राष्ट्रपतिज्यूसँगको वार्ता, भारतीय राष्ट्रपतिसँग वार्ता, त्यसपछि प्रधानमन्त्रीसँग वार्ता। असाध्यै यो पटकको सम्बन्ध चाहिँ औपचारिक भन्दा पनि बढी अनौपचारिक जस्तो भयो होइन।
ए
औपचारिक निम्तामा गइयो, तर अब सम्बन्धहरू अनौपचारिक छलफलहरू, भारतीय विदेश मन्त्रीसँग हाम्रो छलफल किन भर्खरै सयको नोटमा हामीले चुचे नक्सा चाहिँ निकालेपछि त्यसपछि भारतीय विदेश मन्त्रीले चाहिँ बाहिरै पत्रकार मार्फत नै चाहिँ असन्तुष्टि पोखेको अवस्था होइन।
ओ
यो अलिअलि अलिअलि भारत र नेपालको सम्बन्ध फेरि चिसिएको। कमरेड प्रचण्ड भारत गएर एउटा जीवन्त गतिशील सम्बन्ध सम्झौता गरेर है 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ किन्ने लिखित दीर्घकालीन लिखित विद्युत व्यापार सम्झौतादेखि लिएर पञ्चेश्वर परियोजना सुरुवात गर्ने सम्झौता, धेरै सम्झौताहरू, हाम्रा सीमा विवादहरू पनि एउटा दुई पक्ष हवाई रुटका कुरा पनि हिजो उठाएको थियो।
ए हजुर हजुर। हवाई रुटका कुरा पनि उठाउनु भयो उहाँले। मुख्य विषय त त्यो थियो नि, पञ्चेश्वरदेखि लिएर एपिजीका कुरा उठाउन सक्नु भएन भन्ने पनि लाग्यो आरोप।
यो पटक होइन, यो पटक के हो भने यी सबको होइन, त्यो त आरोप जेल लाग्छ। नेपालीहरूको के छ, सबैले सधैँ आरोप लाउने, नकारात्मक ढङ्गले हेर्ने होइन।
ए
यो दुवै तरिका छ। यहाँ चाहिँ के छ भने भारतसँगको दुईवटा सम्बन्ध देखिन्छ हाम्रो चाहिँ राजनीतिक दलका नेतृत्वहरूको, एउटा पुरै दास बनिदिने होइन, अनि अर्को के छ भने सधैँ विरोधी बनिदिने।
ए
जुन देशसँग बढी समस्या छ त्यो देशसँग निकट हुनुपर्छ, किन सम्बन्ध त जोसँग समस्या बढी हुन्छ त्योसँग निकट बसेर संवाद गर्नु पर्यो होइन।
ओ हो हो हो।
हाम्रा समस्याहरू अहिले किन भारतलाई पनि विश्वासमा लिएर होइन, हाम्रा सीमा विवाद छन्, व्यापार घाटा छन्, त्यसपछि गएर अब हाम्रो बिचमा चाहिँ अरू अरू समस्याहरू छन्, ती सबै समस्याहरूलाई के गर्नु पर्यो, बसेर हल गर्नुपर्छ भन्ने विषयमा कमरेड प्रचण्डले मोदीलाई चाहिँ के गर्नुभएको छ, विश्वासमा लिनुभएको छ। उहाँले यो पटक त कार्यदल बनाऊ, दुई देशबिचको चाहिँ अब समस्या समाधान जीवन्त साना साना कुरा आइपऱ्यो भने पनि
तर यसमा एपिजीका कुरा चाहिँ किन उहाँले उठाउन चाहनु भएन?
होइन, इपिजी भनेको यही हो।
इपिजी भने के हो? भारत र नेपाल बिचको समस्याहरू समाधान गर्ने, सीमा समस्याहरू समाधान गर्ने, व्यापार घाटाहरू समाधान गर्ने, योसँग जोडे होइन यो कुराहरू गर्ने।
पञ्चेश्वरका कुरा, हवाई रुटका कुराहरू,
इपिजी भने नि यो दुई पक्ष बिचको हाम्रो चाहिँ एउटा जो भारत बिचको प्रतिवेदन थियो, पृथ्वी एउटा चाहिँ प्रतिवेदन थियो, त्यो प्रतिवेदनसँग हाम्रा समस्या समाधान भयो त त्यो आफै हल भइगयो।
हो पुरानो सम्झौता सहकार्य प्रतिवेदन। डाक्टर बाबुराम भट्टराईले चाहिँ यतिसम्म आरोप लाउनुभयो कि प्रधानमन्त्रीज्यूलाई उहाँ लम्पसार पर्नुभयो, सत्ता टिकाउनुको लागि लम्पसार पर्नुभयो।
होइन
एपिजे लगायतका मुख्य मुख्य मुद्दाहरूमा विषयवस्तुमा जसरी उहाँ उभिन सक्नु पर्थ्यो, वार्ता गर्नु पर्थ्यो, उहाँ त्यो गर्न सक्नु भएन भन्ने कुरा गर्नुभयो।
होइन, बाबुरामजीले के भन्नु छ, बाबुरामजीले भनेको कुराले यहाँ होइन, बाबुरामजीले के भन्नुभयो यसको अहिले कुनै अर्थ राख्दैन, मानिराख्नुपर्ने हुन्छ कि बाबुरामजी पर बस्ने, हामीलाई राम्रोसँग थाहा छ नि बाबुरामजी के हो, बाबुराम कसको उत्पादन हो, कसले पढायो कसले हुर्कायो, कसले पढायो कसले हुर्कायो, बाबुरामजीको दाना पानी कसले खुवायो, नेपाली जनता नि जानकार छ, हामी त झन् जानकारै छौँ नि।
हिजो तपाईँहरूकै सहयात्री हो, योसँग बसेर एक ठाउँमा, तर उहाँले ठुलो आरोप लाउनु भएको छ लम्पसार बढ्नु पऱ्यो सत्ताको लागि, कुर्सीको लागि भनेर।
उहाँले भन्ने कुरा चाहिँ त्यो असाध्यै चाहिँ झुट हो होइन।
ए
दुनियाँ भारतीय मिडियामा त्यत्रो आएको छ, सामान्य प्रधानमन्त्रीले यी चाहिँ एयरपोर्टमा आएर पत्रकार सम्मेलन गर्नुभएको छ, समग्र विषयमा छलफल भयो र यो पटक चाहिँ सहज पुराना सम्झौता र सहमति कार्यान्वयन गर्ने होइन, पुराना सहमति हाम्रो बिचमा सामान्य प्रधानमन्त्री भारत भ्रमणको क्रममा भएका सहमतिहरू कार्यान्वयन गर्ने भएका छन्, त्यसको कार्यान्वयन त्यो होइन व्यवहारिक कार्यान्वयन गर्ने, त्यो होइन तपाईँहरूले सुन्नु भएन, पत्रकारहरू बिचमै कुरा भएको छ, त्यो कार्यान्वयन गर्ने।
हजुर, धेरै सहमति भएका छन्, त्यो स्मरण गर्न सक्नुभयो, सोध्न खोज्न सक्नुभयो?
त्यसपछिको निम्ति चाहिँ अब विभिन्न हाम्रा समस्याहरू छन्, सीमा समस्या, व्यापार घाटाहरू लगायतका अरू समस्या, दुई देशबिचमा भएका समस्याहरू समाधान गर्न एउटा कार्यदल बनाउने विषयमा पनि होइन, त्यही त कार्यदल बनाएर हल गरौँ भन्ने विषयमा पनि अब मोदीजी सकारात्मक हुनुभएको छ।
सीमाका समस्या कति छन् हेर्नुहोस् त व्यापक रूपमा।
भनेपछि हामीले जे गरेका छौँ सहज सम्बन्ध है, सहज सम्बन्ध हो। यहाँ केही मान्छेहरू केही पात्रहरू त चाहन्थे सम्बन्ध बिग्रियोस्, भत्कियोस्, भारतले चाहिँ अलि बढी अपमान गरोस्, राष्ट्रको हित चाहँदैन नि होइन, आफूलाई हेरेर अनि राष्ट्रलाई हेर्ने चलन छ क्या, राष्ट्रलाई हेरेर आफूलाई हेर्ने हो नि त, आफ्नो निज स्वार्थको निम्ति राष्ट्र जहाँसुकै जाओस् भन्ने चरित्र अलिक बढी हाबी छ।
ए हित चाहँदैनन्।
त्यस कारण हामीले त राष्ट्र र जनताको हितलाई हेर्ने होइन, राष्ट्रिय स्वाभिमानलाई हेर्ने, सार्वभौम सत्तालाई हेर्ने, भौगोलिक अखण्डतालाई हेर्ने, त्यसपछि डिल गर्ने हो।
हजुर, जस्तो कि प्रधानमन्त्रीको यो भ्रमण चौथो पटक हो, भारतको चौथो पटक हो।
सरापेर मात्र हुन्छ त। चौथो पटक
चौथो पटकमा चाहिँ के भयो त उपलब्धि, जस्तो सम्झिनुपर्ने साँच्चीकै चाहिँ उहाँले गर्नुभयो, भ्रमण मात्रै गर्नुभयो कि दोस्रो तेस्रो चौथो पटक पुऱ्याइसक्नुभयो?
होइन, यो पटक चाहिँ को भ्रमणबाट धेरै अपेक्षा हामीले गरेको पनि थिएनौँ, किनकि यो विशिष्ट भ्रमण हो होइन।
ए
महामहिम चाहिँ भारतीय प्रधानमन्त्री मोदीजीको शपथ ग्रहण समारोहमा हाम्रो उपस्थिति, त्यो पनि आतिथ्यता हो, निम्तालु भनौँ न, अझ उहाँले चाहिँ औपचारिक निम्ता दिएपछि हामी गएका छौँ।
हो हो,
भले पछिल्लो बिचमा भएका अलिअलि हाम्रो बिच चिसिएको नेपाल भारत बिचमा अलिअलि चिसिएको सम्बन्धलाई चाहिँ हामीले सुदृढ गर्ने अवसर पनि मिल्यो र विगतमा भएको सम्झौता र समझदारीहरूलाई कायम गर्ने निम्ति थोरै सकारात्मक दबाब दिने होइन, झकझक्याउने भन्छ नि, त्यो पनि भयो।
सम्बन्धमा सुमधुर। ए त्यो पनि गर्नुभयो उहाँले।
अनि यो अब चाहिँ 100को नोट चाहिँ निकाल्ने, चुचे नक्सा निकाल्दाखेरि भएको हाम्रो बिचको चिसियो सम्बन्ध पनि सम्बन्धित विदेश मन्त्रीसँग बसेर व्यापार घाटाने कुरा, जे समस्या छन् हाम्रा होइन, लगानीकर्तासँग त त्यहाँ उद्योगपतिहरूसँग बसेर एउटा कार्यक्रमै भयो, अन्तर्क्रिया भयो, उहाँहरू यहाँ आउन इच्छुक हुनुहुन्छ होइन।
हो हो, व्यापार घाटा कुरा नै उठे, लगानीका कुरा नै उठाउनु भयो। हजुर हजुर
यो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमै उहाँहरूको उपस्थिति पनि थियो। त्यसले के गरेको छ भने भारत र नेपालको सम्बन्ध पछिल्लो सरकार, यो गठबन्धन सरकार छ भारत पनि होइन, हिजोको जस्तो भारतीय जनता पार्टीको एकल सरकार थियो।
हजुर छैन।
अनि यो पटक हामीलाई अलिक बढी माया गर्ने, भारतमा अलिक बढी नेपालसँग निकट सम्बन्ध कायम राख्ने, नेपालको चाहिँ राम्रो होस् भन्ने कामना गर्ने, यहाँ जनता दल युनाइटेडको चाहिँ अब नेता होइन, त्यसपछि चन्द्रबाबु नाइडूको सहितको सरकार हो यो, त्यो नीतिश कुमार र चन्द्रबाबु नाइडू सहितको सरकार भएको नाताले गर्दा यो पटक अझ हामी भारतसँग हाम्रा समस्याहरू समाधान गर्न, भारतसँग अझ जीवन्त र गतिशील सम्बन्ध कायम गर्न चाहिँ के गर्छ, यो पटक पुरानो भन्दा पनि नयाँ सम्बन्ध चाहिँ नयाँ ढङ्गले स्थापित गर्न सहयोग हुन्छ।
हजुर ओ हो हो, अझबाट फाइदा लिन सक्छौँ हामीले, तर हामीले छिमेकी साथै बढीभन्दा बढी फाइदा लिने हो नि त होइन?
हो
स्वार्थ नराखिकन निस्वार्थ भावले फाइदा लिन सक्छौँ नि त।
हो मूलत हाम्रो
हेर्नुहोस् त कति धेरै विकासमा फड्को मारेको छ भारत छिमेकी देश, कृषिमा कति धेरै आत्मनिर्भर बनेको छ, उसले पठाएको कृषिका कुराहरू उत्पादन हामी खाइरहेछौँ होइन?
हो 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 होइन, यस्तो छ, राष्ट्रिय आत्म र अर्थ निर्माणको निम्ति हामीले भारत र चीनसँग सन्तुलित सम्बन्ध कायम गर्नुपर्छ।
त्यो कुरा त हामीले सिक्न सक्नु पर्यो नि। हजुर,
एउटालाई एकातिर जोडिने अर्कातिर चाहिँ बटारिने होइन होइन। हाम्रो विगतमा त्यही भयो, हाम्रो कूटनैतिक सम्बन्ध बिग्रिन्थ्यो।
कूटनीतिक सम्बन्ध,
भारतसँग जोडिँदा चीन रिसाउने, चीनसँग जोडिँदा भारत रिसाउने होइन, चीनसँग जोडिँदा अमेरिका रिसाउने। तर कमरेड प्रचण्ड हो, हामीसँग के छ भने परराष्ट्र सम्बन्धै के छ भने जो आयो त्यसैबाट सुरु हुने होइन।
परराष्ट्र नीति नियम कानुन होला नि त हामीसँग कूटनीतिक। ए
हाम्रो चाहिँ नीतिगत स्थिरता छैन, राजनीतिक अस्थिरता सँगसँगै नीतिगत पनि अस्थिरता छ नेपालमा।
ए
राजनीतिक सरकार त ढल्छन् बन्छन् ठिकै छ, तर हाम्रो अन्तर्राष्ट्रिय पोलिसी जो छ त्यो चाहिँ एउटा स्थिर हुनु पर्यो।
हो, त्यो पनि चुनौती छ है अन्तर्राष्ट्रिय।
हो, हामीसँग कुनै नीति पनि जो आयो नेता आयो त्यही नीति बन्ने, नेता हिँड्छ नीति पनि हिँड्ने।
ए अँ भारतलाई जे भन्छ त्यही भन्ने, चिनले आउँछ त्यही भन्ने गर्ने के,
यो पटक हो त्यही भन्ने। त्यसले गर्दा हामीले के सोच्छौँ भने राजनीतिक अस्थिरता भए पनि नीतिगत स्थिरता कायम गर्न सकियो भने के हुन्छ, राष्ट्रको हित हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ नियमित चलिरहन्छ।
त्यसले सबले चलाउन सक्छ नि त। अन्तर्राष्ट्रिय रूपमा पनि एउटा सम्बन्ध सुमधुर बन्न सक्थ्यो, अलिक हुन्थ्यो।
हो, अहिले यो जोड सामान्य प्रधानमन्त्रीको जोड के छ भने अब यो पटक चाहिँ नीतिगत स्थिरता, अन्तर्राष्ट्रिय सम्बन्ध के हो भने साझा विषयमा साझा धारणा बनाउनु पर्यो, सिङ्गो जनताको, सिङ्गो राष्ट्रको।
त्योभन्दा पनि जस्तो कि अहिलेका प्रधानमन्त्री भन्नु, पहिलेका प्रधानमन्त्री भन्नु, जो पनि भ्रमणमा कुनै देश जाँदै हुनुहुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय नीति कानुन नियम प्रक्रिया के छ त्यसमा एउटा तयारी गर्ने, कुन विषयमा छलफल गर्ने जाने, त्यो एउटा तयारी होमवर्क हुन्छ।
होइन, यस्तो छ, पर्याप्त तयारी बिनाका भ्रमणहरू उपलब्धिमूलक हुँदैनन् होइन।
हो,
हामीले प्रयत्न गऱ्यौँ विगतमा, यो कमल प्रचण्ड सरकारमा आएपछि हामीले जति गयौँ भारत, इटली, अमेरिका, चाइना, दुबई र युगान्डा हो, युगान्डासम्म 1.5 वर्षको अन्तरालमा युगान्डासम्म र अहिले पछिल्लो दोस्रो पटक भारत भ्रमणसम्म जाँदाखेरि नेपालको अन्तर्राष्ट्रिय स्तरमा बलियो उपस्थिति, कमल प्रचण्डको बहुआयामिक नेतृत्व, विश्वव्यापी नेतृत्व स्थापित भएको छ र सहज सम्बन्ध, अन्तर्राष्ट्रिय व्यक्तित्व पनि बनेको छ।
धेरै भ्रमण गर्नु भएको छ क्या प्रधानमन्त्रीले यो पटक पनि। हो, हजुर। ए
त्यसले गर्दा अब अन्तर्राष्ट्रिय स्तरमा डिलिङ गर्न, चाहे अमेरिकासँग, चाहे भारतसँग, चाहे चाइनासँग डिलिङ गर्न होइन, पहल गर्न हो होइन, हामीलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
जस्तो बाहिर उहाँले जसरी छवि बनाउनु भएको छ नेपालमा छवि बिगार्नुभयो भन्छन् के, अन्तर्राष्ट्रिय स्तरमा जसरी छवि तपाईँले बनाउनु भएको चर्चा गर्नुभयो नि, तर नेपालमा उहाँको बिग्रिँदैछ, खस्किँदैछ, छविमा ह्रास आउँदैछ भन्छन् क्या फेरि।
हो हो होइन, यस्तो छ, नेपालमा हाम्रो लामो समयदेखि नकारात्मक सोच चिन्तन दृष्टिकोण हाबी भयो। पछिल्लो समय दुईवटा अराजकता देख्छु म, एउटा होइन, मैले होइन जे हो भन्दा नि जे हो त कमल प्रचण्डले के कमजोरी हो, 1-1.5 वर्षमा के कमजोरी भयो त?
तर जे हो त्यही भने होइन र,
सुशासन सम्बन्धी चाहिँ लडाइँ लडियो, भ्रष्टहरूलाई चाहिँ जेल हालिएको छ, अनुसन्धान दायरामा आएका छन्, अझै अभियान जारी छ, समृद्धिको आधार तयार भएको छ, सामाजिक न्यायको हिसाबले आधार तयार भएको छ।
उथल पुथल गर्छु, अस्थिर, मलाई जे मन लाग्यो त्यही गर्छु, लात्ताले हान्छु, यो प्रकारको अभिव्यक्ति पनि दिइरहनुहुन्छ त उहाँले, अस्थिर देखियो नि त।
होइन, कयौँ सन्दर्भमा भन्नुभयो कमल प्रचण्डको गतिशील नेतृत्वमा कुनै कमी छैन।
त विश्वास गर्दैनन् क्या दलहरूले पनि, अझ पनि माओवादी, त्यसमा पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ अहिले पनि शङ्काकै घेरमा शङ्का गरेर राखिरहेछन् कि, चाहे त्यो एमाले भन्नु, चाहे जसोपाले भन्नु, हरेक पार्टीले, माधव कुमारले भन्नु, काङ्ग्रेसले पनि शङ्काको घेराबाट यो पात्र चाहिँ एकदमै विश्वस्त पात्र होइन है, यो बेला जे केही न केही बेला परिवर्तन हुनसक्छ भन्ने खाले हेरिरहेको हुन्छन् क्या।
अब विश्वास नगरेको भए प्रधानमन्त्री किन दिया त? तपाईँले यहाँ हेर्नु पर्ला नि, यहाँ हेर्नु पर्ला नि, उहाँहरू बनाए भइहाल्थ्यो नि ठुल्ठुला पार्टी होइन, एउटा 78 सिट छ, अर्को 69 सिट छ, बन्नु पर्दैन थियो र।
होइन, त्यो त एउटा हिसाब किताब होला। हजुर, हजुर,
कमल प्रचण्डको चाहिँ एउटा निकुशल नेतृत्व छ र त उहाँले केन्द्रीकरण गर्नुभएको छ, समायोजन गर्नुभएको छ, सबै राजनीतिक दलको नेतृत्व उहाँले गरिराख्नु भएको छ, राष्ट्रको नेतृत्व उहाँले गर्नुभएको छ, मुद्दाको हिसाबले नेतृत्व उहाँले गर्नुभएको छ।
ए
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिका मुद्दा कसका त? प्रचण्डको कल्पना होइन। प्रचण्डले राष्ट्र र जनता हितलाई केन्द्र राखेर दलित, महिला, जनजातिका मुद्दा उहाँले उठाउनुभयो, शासन संस्थामा समान पहुँच स्थापना गर्ने चाहिँ परिस्थिति उहाँले सिर्जना गर्नुभयो। भनेपछि उहाँको नेतृत्वको चाहिँ कुशलता त परिस्थिति हिजोबाट पनि झल्किएको छ, अहिले
होइन, तपाईँले भन्नुभयो मैले पत्याएँ, ल कुशलता छ उहाँको, दर्शकले पनि त्यो विश्वास गर्नु, तर दलभित्रमै छैन के, एक दलले अर्को दललाई कुशलताप्रति नै, एउटा इमान्दारिताप्रति नै आरोप प्रत्यारोप लगाइरहेछन्।
पनि त
अहिले पनि एमाले बोल्न थाहा बोलिसक्यो, कति बेला यो गठबन्धन टल्छ, कति बेला सम्बन्धमा दरार आउँछ।
त्यो सानो
हिजो काङ्ग्रेसले पनि त्यही भन्यो, अब यो प्रकारको किन भयो भन्न खोजेँ के?
होइन, यस्तो छ, हाम्रो गठबन्धनको स्वभावले यस्तै हुन्छ, अलग अलग पार्टी छन्, अलग अलग सोच छ, स्वभाव छ होइन, एउटै पार्टीको सरकार पनि हुने होइन,
ए हजुर, तर बन्ने बेलामा सहमति, सहकार्य, सम्झौता भन्ने कुरा त हुन्छ होला नि त, त्यो इमान्दारिता धर्म त हुन्छ होला नि त गठबन्धन दलभित्र पनि।
होइन न्यूनतम होइन। कमल प्रचण्डले सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्यरूप गर्ने सङ्कल्पमा सहयोग गर्नुहुन्छ, सरकार बनाऊ।
हजुर,
कङ्ग्रेससँग हाम्रो ती सम्बन्ध बिग्रियो होइन, कमल प्रचण्डको गति अनुसार उहाँहरू हिँड्नु भएन, हिँड्न अनिच्छुक हुनुभयो, सम्बन्धित मन्त्रालय र मन्त्रीहरू चाहिँ राम्रो काम गर्न सक्नु भएन। त्यस कारण राम्रो काम गर्न बनाएको समीकरण हो नि त एमाले सहितको समीकरण हो। कङ्ग्रेससँगको समीकरणबाट राम्रो काम गर्न सकिएन, सोचे जस्तो विकासमा नेतृत्व गर्न सकिएन, जनताको अपेक्षा प्रतिनिधित्व गर्न सकिएन, राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सकिएन।
हजुर,
त्यस कारणले नयाँ समीकरण बनायो। नयाँ समीकरण बनाउँदा त स्वभावले नयाँ काम गर्नु पर्यो, नयाँ गति दिनु पर्यो मुलुकको हो। यो अपेक्षा कमल प्रचण्डको
तर एक महिना चाहिँ एकदमै मिल्ने, विचार मिल्ने, सबै कुरा मिल्ने, अनि पछि फेरि एक महिनापछि नमिल्ने भन्ने हुन्छ र?
मिल्ने अहिले त्यस्तो केही बिग्रिएको छैन।
अहिले के समस्या छ कि छैन यो गठबन्धनभित्र?
सत्ता साझेदार दलको बिचमा कुनै समस्या छैन,
अहिले बनेको गठबन्धनभित्र केही समस्या छ कि छैन?
केही समस्या छैन। यो समीकरण हो, यो सहकार्य 84सम्म जान्छ जान्छ
निरन्तरता जान्छ, निरन्तर रूपमा जान्छ, स्थिर रूपमा जान्छ। अहिले मुलुकमा अस्थिरताको धेरै व्यापक कुरा उठिरहेछ कि मुलुक अस्थिर भयो भनेर।
जान्छ होइन। यस्तो छ, विगतका कमजोरीहरू नदोहोर्याउने प्रतिबद्धतासहित गरेको नयाँ सहकार्य समीकरण भएको नाताले गर्दा 84सम्म समीकरण जान्छ। अब विभिन्न दलका नेताहरूका आफ्नो स्वभाव छन्, अभिव्यक्ति हुन्छन्, आउँछन् बाहिर, तर त्यसले हाम्रो यो सत्ता सहकार्यलाई चाहिँ असर गर्दैन।
त्यसले असर गर्छ गर्दैन, त्यसले भत्काउँछ कि भाउ त अर्थ। यसो सरकारको 100 दिन त भयो नि होइन, समीक्षा गरौँ न, राम्रो चाहिँ के के गर्यो भनेर।
हजुर, होइन, यो बिचमा त यही हो। यो बिचमा हामीले बजेट निर्माण प्रक्रियामा सुरु गर्नु पर्यो। सुरुमा हामीले विधा चाहिँ अब विधेयक निर्माणमा सुरु गऱ्यौँ। विधायक अधिवेशन होइन, मैले भने विधायक यही हो, जनता हजुरले बुझ्ने के भने जनताकै प्रश्न हो होइन।
होइन, जनताको पक्षमा भन्न खोजेँ मैले, जनजीविका सवालमा।
सङ्घीय संसदको भूमिका मुख्यतः नीतिगतै हुने गर्छ, पोलिसी मेकिङमै यसको भूमिका बढी हुन्छ। विगतमा 2072 सालमा चाहिँ संविधान बन्यो, 80सम्म पनि केही पनि भएन, ऐन कानुन बनेन। यो पटक चाहिँ ऐन कानुन बनाउने भनेर हामीले बजेट अधिवेशन के अरे विधायक अधिवेशन भनेर हिउँदे अधिवेशन सुरु गऱ्यौँ।
हजुर
नेपाली काङ्ग्रेसको अवरोधको कारणले हामीले 3टा मात्र विधेयक पास गर्न चाहिँ सफल भयौँ, 23वटा विधेयक त्यतिकै थन्केर बसेका छन्।
हजुर।
र त्यसो बर्खा अधिवेशन सुरु गर्ने बित्तिकै हामीले फेरि बजेट निर्माण गर्नु पर्यो। बजेटको सिद्धान्त र प्राथमिक नीति कार्यक्रम, बजेट प्रस्तुति र बजेटबारे छलफल गरिरहेका छौँ। यस कारणले गर्दा अब राष्ट्र र जनताले के पाउँछ,
यो गरिरहँदाखेरि सरकार सर्भिस डेलिभरीमा पुग्न सकेन त्यसो भए?
यस्तो छ। सेवा प्रवाहमा त यो नियमित प्रक्रिया हो। सेवा प्रवाह जनतालाई सार्वजनिक जुन संस्थान छन्, हामीले भनेको छ बिचौलिया मुक्त सार्वजनिक प्रशासन हाम्रो सङ्कल्प हो होइन। आम जनताले चुस्त दुरुस्त सेवा प्रवाह प्राप्त गरून् होइन, बिना झन्झटिलो सेवा प्राप्त गरून् भन्ने हाम्रो लाइनमा बस्नु नपरोस्
लाइनमा बस्नु पर्छ। जस्तो कि आजै माननीय सुनिता बरालले बोल्नु भएको छ, एमालेका सांसद हुनुहुन्छ, उहाँले हस्पिटलमा घन्टौँ लाइन बस्नु पर्यो। सरकारी हस्पिटलमा 3-4 घन्टा बस्दा पनि बिरामी मर्ने बेला भइसक्यो, उपचार नपाएर छटपटिरहेको हुन्छ, लाइन बस्नु परेको छ, यो अन्त्य गर्नु पर्यो भनेर उहाँले सरकारलाई गजगजाउनु भएको छ।
होइन। यस्तो छ, यो समस्या त हाम्रो छँदैछ। मैले हिजो पनि रोस्टरमा मैले पनि उठाएको थिएँ कि नागरिकहरूमा पनि विपन्न नागरिक अस्पताल बनाउनु पर्यो।
हो
सम्पन्न र पहुँचवालाको अस्पताल भयो सरकारी अस्पताल।
हो, महँगो भयो उपचार,
सम्पन्नले होइन, महँगो मात्र होइन, सम्पन्नले के गर्छ, बेड पाउँछ, अक्सिजन पाउँछ, भेन्टिलेटर पाउँछ, आइसियु पाउँछ।
हो,
तर विपन्नले है उपचार पाउँछ, विपन्नले के छ त्यहाँ त अब भर्नै पाउँदैन हो।
तत्काल उपचार पनि पाउँछ, हो, भर्नै पाउँदा कुर्नुपर्छ 2 महिना 3 महिना।
यो भर्नै पाउँदैन, कुर्नुपर्छ, 2 महिना 3 अपरेसन गर्नु पर्यो, 6 महिना कुर्नुपर्छ
हेर्नुहोस् त, अहिले सर्लाहीबाट यही वीर अस्पतालमा पनि पालो नपाउने त्यो समस्या छ।
हो। त हो, यसलाई के गरी हल गर्ने हामीले नीतिगत सोच्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले के भने हो, यसलाई हामीले होइन ध्यान गएको छ, विषयवस्तु उठान गरिराखेको छ र कमसेकम विपन्न नागरिक अस्पताललाई हामीले छुट्टै खोलिदिने होइन, त्यसो गरी खोल्नुपर्छ।
यो जेन्युन विषय हो नि त, जायज विषय हो नि त, यो विषयमा ध्यान दिनु पऱ्यो क्या, सांसदहरूले पनि विषय उठाउनु पऱ्यो। खुल्छ, तपाईँले त बोल्नु खुल्छ, तपाईँकै पार्टीको सरकार छ, तपाईँकै पार्टीको अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्छ, चाहियो भने हुन्छ।
होइन, बोलेर मात्र नियमित खोल्ने हो होइन। होइन, सबैले जबरजस्ती ढङ्गले यो विषयवस्तु उठान गर्नु पऱ्यो कि सबभन्दा सबैले गएर हस्पिटलमा हेर्नु पऱ्यो होइन।
अह
गरिबलाई कतिको दुःख छ, विपन्नलाई विपन्न छ, रोगी छ, रोग चाहिँ महँगो छ, रोगी चाहिँ के छ, गरिब छ।
हो,
क्यान्सर लाग्यो, कलेजो चाहिँ मुटुका रोग लाग्यो भने त 10 लाख 15 लाख 20 लाख खर्च हुन्छ, उसले दिन सक्दैन।
हेर्नुहोस् त, घरबार जान्छ, मान्छे पनि जान्छ, घरबार पनि जान्छ।
मान्छे घरबार पनि जान्छ। त्यस कारण विपन्न नागरिकको निम्ति छुट्टै अस्पताल चाहियो। सम्पन्न पनि पस्ने भए त उसले त्यहाँ इन्ट्री नै दिँदैन, सम्पन्न मात्र त्यसले सेवा गर्ने भयो। सरकारी अस्पताल अहिले सम्पन्नको भएको छ, विपन्नको भएको छैन।
हो
त्यस कारणले गर्दा विपन्नलाई केन्द्रित गरेर हामीले नागरिकहरूको चाहिँ अस्पतालै खोल्नुपर्ने हुन्छ। र स्वास्थ्यको मौलिक हक जो छ संविधानले लेखेको छ, त्यसको व्यवहारिक कार्यान्वयन गर्नको निम्ति चाहिँ हामीले पहल प्रयत्न गरिरहेको छ।
हो,
सरकारको तर्फबाट पनि अहिले पनि खर्च नभएको होइन, खर्च भएको छ, 10% छुट्याइएको छ, तर त्यो पनि सम्पन्नले खाइन्छ हो।
हजुर,
अब 1 लाख रुपियाँ दिया हुन्छ, हामीले सरकार तर्फबाट दिएको छ, त्यो 1 लाखले पुग्दैन, रोग त महँगो भएको छ, त्यो 1 लाख पनि लमसम भयो।
स्वास्थ्य बिमाका कुरा पनि छन्। हो,
अब अहिले के भनिरहेको छ भने कमसेकम मेरो मत त के हो भने गरिब र विपन्नलाई गरिब परिचय पत्रको आधारमा राज्यले सहयोग गर्ने हो, सो गर्नै पर्यो।
यो माओवादीको एजेन्डा हो, तपाईँको पनि एजेन्डा हो। त्यसो भए
किन सम्पन्न त आफै सम्पन्नलाई सर्वसुलभ उपचारको व्यवस्था गर्ने हो गरेको छ, गरिराखेको छ, होइन गरिराखेको छ।
तपाईँले पनि अस्ति सहयोग गर्नुभएको थियो होइन? तपाईँले पनि बिरामी भेटेर सहयोग गर्नुभएको छ, त्यो हामी भन्छौँ गर्नेलाई होइन, तपाईँले पनि।
किनभने त्यहाँ गएपछि देखिन्छ साह्रै दुःख छ, पीडा छ, हामीले सकेसम्म आफ्नो घाँस कटाएर फेरि सहयोग गरौँ भन्ने मान्यताले गरिया भएर गर्ने त होइन है।
हो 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 हो, सद्भाव एउटा केही
त्यो सद्भाव हो, सहयोग भन्दा नि सद्भाव हो। उहाँहरूको चाहिँ पीडामा थोरै मलमपट्टि लागोस् भन्ने हो। तर त्यो त हल हो, समाधान होइन, दीर्घकालीन समाधान होइन।
हो हो, त्यो राज्यले गर्नुपर्छ।
राज्यले गर्नुपर्ने दायित्व व्यक्तिले गर्न सक्दैन, पुग्दैन।
एउटा सांसदले थोरै गरेर त पुग्दैन, दीर्घकालीन सहयोग चाहियो क्या।
तर अब राज्यले नै के गर्छ, राज्यले नै के गर्ने भयो भने अब स्वास्थ्यमा जनताको सहज पहुँच, अझ विपन्न गरिब जनताको, सम्पन्न छ विदेशमा गएर उपचार गर्छ होइन, विपन्नलाई चाहिँ एकदम सहज पहुँच, सम्पन्नलाई सर्वसुलभ उपचार तर सशुल्क, विपन्नलाई चाहिँ के गर्नु पर्यो निःशुल्क र गुणस्तरीय चाहिँ उपचार।
तर यो लाइन बस्ने पनि त्यो यो अवस्था हटाउनु पर्यो।
होइन होइन, यो
यदि इमर्जेन्सी बिरामी छ भने उसलाई दिनु पर्यो, त्यो खालको माहौल पनि बनिदिनु पर्यो।
ओहो होइन, यसको विकल्प हामीले खोज्नुपर्छ। हामीसँग हस्पिटल थोर भएर पनि होला त छैन, होइन, अभाव छ, बच्चाहरूको हस्पिटलहरू छन् तर अपर्याप्त छन्।
अझ पनि बच्चाहरूको हस्पिटल छैन, धेरै कुरा अभाव छ नि त, अपर्याप्त छ। हो,
हामीले यसलाई चाहिँ अब अलिक बढी नै जोड गर्छौँ, बढी नै जोड गर्छौँ। यो वर्ष पनि अलिक व्यवस्थित ढङ्गले चाहिँ बजेट विनियोजन गरिरहेको छ है। जस्तो हामीले पूर्वतिर सिन्धुलीमा ट्रमा सेन्टर खोलेर ती उपचार गर्ने, अब यो वर्षबाट सुरु गरिन्छ हामीले होइन।
तपाईँको क्षेत्रमा पनि छ?
त्यसपछि आधा नेपाल त ती हुन्छन्, एक्सिडेन्ट भएर यहाँसम्म आउँदा चाहिँ मृत्यु हुन्छ भने तत्काल उपचार पाउँछन्।
हो हो,
भनेपछि जनतालाई ठाउँ ठाउँमा हामीले असाध्यै चाहिँ सुविधा सम्पन्न पछिल्लो प्रविधिसँग जोडिएका अस्पतालहरू खोलेर सेवा प्रवाह दिएर आउने हो।
हो हो, यो पनि संवेदनशील हो। स्वास्थ्य क्षेत्र भनेको एक महत्त्वपूर्ण क्षेत्र हो, यसमा चाहिँ हेलचेक्राइ गर्नु भएन कि सरकार सबैले।
होइन, महत्त्वपूर्ण भएको छ। होइन, लगानी केन्द्रित गरिन्छ र अब हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कुनै कमी आउँदैन स्वास्थ्य क्षेत्रमा।
जस्तो सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचय पत्रको पनि कुरा उठिरहेछ कि, यो के हो खास?
होइन, यस्तो छ, राष्ट्रिय परिचय पत्र बनो, जनता लिन गएन होइन, बनि त सक्यो।
ए
राष्ट्रिय परिचय पत्र लिएपछि त लाइसेन्स नभए पनि हुने भयो, नागरिकता नभए पनि हुने भयो, भएपछि अलिक सहज हुन्छ भनेर जनतालाई जोड्न खोज्या हो।
हजुर।
तर त्यो अनिवार्य गर्ने कुरा चाहिँ फेरि राम्रो होइन। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा कहीँले बनाएको छैन हो,
त्यो सुरक्षा भत्ता जस्तो कि ज्येष्ठ नागरिक भत्ताहरू, एकल महिला त्यो भत्ताहरू खानु, त्यसमा केही समस्या आउने हो फेरि?
होइन, यस्तो हुन्छ, आउँदैन। राष्ट्रिय परिचय पत्रको आधारमा खुवाउने भनेपछि के सरकारले त्यसमा घर घर दिनु पर्यो होइन।
हो, ज्येष्ठ भत्ता जान सक्दैनन् नि त।
वृद्धहरू चाहिँ ज्येष्ठ नागरिक जान सक्दैन, अपाङ्ग
कतिपयले यो सूचना पनि पाउनु भएको छ। मैले तपाईँलाई सोधेँ आज कहिले बनाउने, कहाँ जाने, कसरी बनाउने भन्ने कुरा त अझ आम सर्वसाधारण नागरिकलाई थाहा छैन नि त।
हो जाने छैन, थाहा छैन। यसले ठिकै
त्यसमा पनि बुढा बा आमालाई त कतिले कान सुन्नुहुन्न, कतिले सूचना पुर्याइदिनुहुन्न, टेलिभिजन हेर्नुहुन्न, होइन, धेरै समस्या हुनसक्छ नि त।
होइन, यसले चाहिँ के अरे जनतामा अब राष्ट्रिय परिचय पत्र चाहिने रहेछ भन्ने त यसले एउटा खालको जागरण भयो, जानकारी इन्फर्मेसन त भयो।
त्यो राम्रो होला। हजुर।
यसलाई अनिवार्य चाहिँ गर्नु हुँदैन, अनिवार्य गर्नु हुँदैन, जनताको घर घरमा पुर्याइदिनु पर्यो, पुर्याएपछि त लिएर आउँछ।
हो हो।
अब सिडिओ कार्यालय कहाँ खोज्न जाने अथवा कहाँ जाने भन्ने कुरा हुँदैन। हामीले के गर्छौँ भने त्यो एउटा अभियान चलाएर वडामा टोलमा अभियान चलाएर राष्ट्रिय परिचय पत्रहरू चाहिँ जसले फोटो खिचिसक्नु भएको छ उहाँहरूलाई वितरण गर्ने होइन, जसले चाहिँ अब राष्ट्रिय परिचय पत्रको चाहिँ प्रक्रिया पुरा गर्नुभएको छैन उहाँहरूलाई चाहिँ घर घर टोल टोलमै गएर लगिन्छ।
यसको औचित्य चाहिँ के हो खास राष्ट्रिय परिचय पत्र मूल्य मान्यता?
होइन, यसलाई चाहिँ के भने कमसेकम पछि होइन मूल्य मान्यता फरक त केही होइन, धेरै बोक्नुपर्नेमा राष्ट्रिय परिचय पत्र चाहिँ सबै बोक्नु परेन, लाइसेन्स बोक्नु परेन, नागरिकता बोक्नु परेन, आइडी अरू कुनै बोक्नु परेन।
ए त्यो भएपछि सबै मान्यता भयो,
राष्ट्रिय परिचय पत्र चाहिँ त्यहीँ एउटा भएपछि त्यसैबाट चाहिँ के भन्यो भने सबै जोडिने जो बन्ने हुनाले गर्न खोज्यो।
सबै कामहरू बन्छ। त्यस्तो अब म सांसदहरूलाई नै विशेष किन जोड दिन्छु भने सांसदहरूले जनताको आवाज बोलिरहनु भएको छ होइन।
पासपोर्ट नम्बर त्यही हुन्छ। हो
फेरि अर्को विषय पनि बोल्नु भएको थियो, अब हामी बर्खा मासमा सुरु भइसकेको छ होइन, प्रकृति विपत्ति भन्छ नि, त्यसले हामीलाई धेरै दुःख दिइरहेछ हरेक वर्ष। अब सुरु भयो ठाउँ ठाउँमा चाहिँ अब यो ताप्लेजुङ कता कता पनि पहिरो खस्ने कुरा, बाढी आउने कुरा, बाढी पस्ने कुरा होइन, पुलहरू बगाउने कुरा पनि आइरहेछ। यसमा चाहिँ सरकारको तयारी के छ विपत्तिसँग बच्नको लागि, जोगाउनको लागि, जनतालाई घरहरू बचाउनको लागि तयारी के छ सरकार?
होइन, औसत वर्षाभन्दा योभन्दा यो पटक अलि बढी वर्षा हुन्छ भनेर मौसम विभागले, जल तथा मौसम विभागले भनिरहेकै छ।
हो।
त्यस कारणले गर्दाखेरि अहिले पूर्व तयारी गृह मन्त्रालयको तर्फबाट माननीय गृहमन्त्रीले अस्ति चाहिँ प्रतिनिधि सभामा पेस गर्नुभयो के के गरिँदैछ देशैभरि, जोखिमयुक्त क्षेत्रमा के गर्ने, सामान्यतः के गर्ने भनेर हामीले पूर्व तयारी नेपाल सरकार तर्फबाट होइन हो होइन, विपत्ति पस्यो, विपत्ति पसेपछि नै हामीले चाहिँ राहत पुनर्स्थापना र चाहिँ सेवा गर्ने कुरामा तयारी होइन, पूर्व तयारी।
तर आजबाट गइसक्यो, आजबाट हेर्नुहोस् त विपत्ति पसिसक्यो घरमा। त्यो गर्ने कि पहिले विपत्ति आउने नदिने गर्ने?
विपत्ति त आउँछ, प्राकृतिक कुरा हो होइन।
हजुर।
सकेसम्म चाहिँ अब जोखिमयुक्त क्षेत्रहरूलाई हामीले पहिले नै सजग गराएका छौँ।
हो हजुर।
जोखिम क्षेत्र जनतालाई यो चाहिँ तपाईँहरूको जोखिमयुक्त क्षेत्र पहिरोसँग जोडिएको, बाढीसँग जोडिएकालाई चाहिँ फ्री इन्फर्मेसन चाहिँ नेपाल सरकारतर्फबाट प्रहरीले नै गएर गरिराखेको छ। नियमित जहाँ चाहिँ दिएको छन् हाम्रो सम्भावित जोखिम क्षेत्र भनेर तोकिएका छन् त्यहाँ प्रहरी चाहिँ तयारी अवस्थामा छ होइन। पूर्व तयारीको भनेको त्यही हो। त्यसपछि अब विपद आइपऱ्यो भने फेरि त्यसपछि रेस्क्यु गर्नको निम्ति, रिसेटलमेन्टको निम्ति तयारी भइरहेछ।
फेरि यो सेनाको विषयमा फेरि बेला बखतमा भूमिकाका विषयमा किन विकासमा जोड्ने यो सेनालाई जोड्नु हुँदैन भन्ने कुरा पनि आउँछ नि त होइन?
होइन, यस्तो छ, सेना होइन, सेनालाई विकासमा नजोड्ने भन्न खोजे होइन।
आज भोलि नै उठ्यो किन? अह
नेपालको सन्दर्भमा मैले यहाँलाई भन्नै पर्छ, जुन सेना अहिले हामीसँग झन्डै 1 लाख जति अब चाहिँ हिजो सशस्त्र पनि थिएन, हिजो 55 सालमा माओवादीसँग लड्ने प्रक्रियामा दङ्गाबाट सुरु भयो, अहिले सशस्त्र छ झन्डै 55,000 छ, 35,000 चाहिँ सेना के अरे प्रहरी थियो, अहिले 1 लाख जति छ, 40,000 सेना थियो, अहिले 1 लाखभन्दा माथि पुग्यो भने अलिक बढी बोझिलो त भएकै छ हाम्रो संरचनाको हिसाबले, सङ्ख्याको हिसाबले पनि ठुलै भइसक्यो।
अच्छा। अह
हाम्रो मुलुक 2.5 करोडको होइन जनसङ्ख्या छ, तर चाहिँ अब 1,38,000 निजामती कर्मचारी छन्। अब सेना हिसाब गर्दा देखिहाल्नुभयो, अरू बसेर खाने कति छन् सार्वजनिक संस्थान, मैले भने 44वटा सार्वजनिक संस्था छन्, आयोग 31वटा छन्, प्रतिष्ठान त्यस्तै अनि गिन्ती प्रतिष्ठान छन्, बसेर खाने पालेका छौँ मैले भने।
हो, यो त हामीले कतिको मान्छे पालिरहेछौँ के?
त्यस कारण सेनाको समय सिप र सिर्जनाको भरपुर उपयोग गर्नु पर्यो राष्ट्र निर्माणमा। हामीलाई अहिले तुरुन्तै कोही न चाइनासँग लड्नु पर्ने छ, न चाइनासँग र इन्डियासँग भनौँ न, इन्डियासँग 28-29 लाख सेना छन्, चाइनासँग छुट्टै छन्, होइन राष्ट्रमा खतरा छैन।
हजुर, त्यस्तो कुनै राष्ट्रमा खतरा छैन। हजुर हजुर।
स्वभावले गर्दा हामीले चाहिँ के गर्ने भने सेनालाई समृद्धिसँग जोड्ने, त्यो ठिक छ।
सेनालाई विकाससँग जोड्ने, समृद्धिसँग
सार्वभौम सत्तासँग जोड्ने, निर्माणसँग जोड्ने, विकाससँग जोड्ने, उत्पादनसँग जोड्ने।
जोड्ने। जस्तो सेनाबाट चाहिँ कमसेकम यो एउटा मात्र कपडा फ्याक्ट्री, हेटौँडा कपडा फ्याक्ट्री चलाइयो भने पनि अरू केही नभएर निजामती कर्मचारी सेना प्रहरीलाई मात्र पुग्ने कपडा उत्पादन भयो भने पनि कमसेकम पुँजी त बाहिर जाँदैन थियो होइन, आयात त कम हुन्थ्यो भन्ने उद्देश्यले सेनालाई पनि अलिक गतिशील प्रयोग गरौँ भन्ने होइन।
हजुर। तर विरोध त भयो नि त फेरि सेनाको विषयमा।
यसो मैले विरोध गर्न खोजेँ होइन कि पारदर्शी नेतृत्व हुनु पर्यो। जस्तो हामीले फास्ट ट्र्याक चाहिँ सेनालाई जिम्मा लायौँ, सेनाले ठेकेदारलाई जिम्मा लाउँछ।
हो।
त्यसो गर्नेमा त हाम्रो भौतिक मन्त्रालयले ठेक्का त लगाइ त राखेको छ।
आज भौतिक मन्त्रालय कुरा उठ्यो नि, हेर्नुहोस् उठिरहेको छैन त।
हो होइन, सेनाको भूमिका के हुने हो भन्दा सेनालाई दिएपछि त सेनाको त्यहाँ के हो त, ठेक्का लाउने अनि कमिसन खाने त ठेका सेना काम होइन। फेरि सेना बदनाम भयो भने होइन, यो त राष्ट्रिय सेना हो, सेनाप्रति विश्वास गुम्यो भने, भरोसा गुम्यो जनताको भने त बाँकी के रहन्छ। त्यस कारण गर्दा सेनाको प्रतिष्ठामा आँच नआउने गरी हो, सेनै चाहिन्छ।
फेरि विपत्ति आपत्तिमा सेनै चाहिन्छ हामीलाई फेरि।
सेनाको प्रतिष्ठामा आँच नआउने गरी, सेनाको चाहिँ अब इज्जत प्रतिष्ठा विरासतमा आँच नआउने गरी के गर्नु पर्यो, सेनालाई प्रयोग गर्नु पर्यो, समृद्धिसँग जोड्नु पर्यो भन्न खोज्या हो।
ए
पारदर्शी नेतृत्व प्रदान गर्ने, विकास निर्माणमा सहभागी भए पनि त्यसको पारदर्शिताको प्रश्न चाहिँ जनताले उठाउनु नपरोस् होइन, त्यो उठाउने परिस्थिति सिर्जना नहोस्। निश्चित सीमा समय अवधिभित्र चाहिँ काठमाडौँ निजगढ फास्ट ट्र्याक चाहिँ खोल्ने सहमति सेनासँग गरेको हामीले थपिराख्नुपर्ने छ।
हजुर। अब छोटोमा मलाई बताइदिनुहोस् न, यो भौतिक मन्त्रालयका विषयमा धेरै सांसदले कुरा उठाउनु भएको छ, के हो खास?
यस्तो छ, अहिले भौतिक मन्त्रालय त अब बजेट आइसकेको छैन, के अरे रातो किताब आएको छैन। सहरी विकास मन्त्रालयको अलिक बढी कुरा उठेको छ।
ओ हो हो हो।
सहरी विकास र भौतिकको सँगै रातो किताब आएर छलफल गर्न पाए भयो। अब सहरीमा छुटेका योजना भौतिकमा हुन सक्थे, भौतिकमा छुटेका योजना सहरीमा हुन सक्थे।
हजुर।
तर सहरी विकास मन्त्रालयको आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर उसले बजेट विनियोजन गरौँ।
हो
किन सहरी विकास भनेको सहरमा केन्द्रित हुने, मुख्य मुख्य सहर बनाउने हो होइन, नयाँ सहर बनाउने हो।
हो,
सहर भन्ने त्यही नयाँ सहर नयाँ सौन्दर्यकरण गर्ने हो, अब आकर्षणको केन्द्र बनाउने।
सहरलाई व्यवस्थित गर्ने हो। हो हो।
सहरमा भनेको अवसर सिर्जना गर्ने हो, अवसर सिर्जना गरेर त आकर्षण हुन्छ, केन्द्रीकरण हुन्छ। गाउँ गाउँ बसेका जनता नि सजिलै सहर आउनु र बसुन्, अवसरहरू सिर्जना गर्ने हो सहरी विकास मन्त्रालय।
हजुर।
तर सहरी विकास मन्त्रालय लाखका एक लाखका योजना उहाँ चाहिँ डोटी डलदुरा पनि पुगेको छ, ताप्लेजुङ पाथर पनि पुगेको छ।
हेर्नुहोस् त,
त्यस कारणले गर्दाखेरि सहरी विकासले जे काम गर्नु पर्थ्यो त्यो काम नगरेर जुन यो क्षेत्रमा बजेट विनियोजन गर्नु पर्थ्यो त्यो क्षेत्रमा बजेट विनियोजन नगरेको कारणले अलिअलि विवाद भएको हो होइन।
लाज मर्नु पर्यो।
भौतिक विकास मन्त्रालयले गर्नुपर्ने काम यो सन्दर्भमा यस्तो हुँदा त हामी कहाँ सहरी विकास सहरी मन्त्रालय थिएन, यो भागभण्डाकै क्रममा ल्यायो।
भोलि विवादमा आयो सहरी विकास मन्त्रालय।
अहिले हो गरिब भूमि चाहिँ गरिब छ, भूमि मन्त्रालयसँग जोडिया छ, गरिब निर्माण मन्त्रालय पनि छ, सहकारी तथा गरिब निर्माण मन्त्रालय भनिन्छ।
गरिबी मन्त्रालयको पनि कुरा उठ्या छ। हजुर हजुर। अब यसमा सच्याउन सकिन्छ त्यसो भए?
होइन, यस्तो छ, यो हाम्रा समस्या छन् होइन। राजनीतिक दलले चाहिँ त्यो भन्छ नि मन्त्रीमण्डलमा भाग पुर्याउनु निम्ति फुटाएका मन्त्रालय धेरै छन्। हामीसँग अहिले 23वटा मन्त्रालय छन्, 25वटा मन्त्री छन्।
हो हो। हजुर।
तर के हुनु पर्थ्यो भने हामीलाई चाहिँ आयोगले दिए रिपोर्टमा 12वटा मन्त्रालय पुग्छ है, 12देखि 23 किन पुग्या भन्दाखेरि भाग लाउन पुग्या हो। अब यो भाग लाएर खाने विषय भएन। कमसेकम मुलुकलाई के चाहिने हो, प्रदेशलाई, प्रदेश चाहिँ स्थानीय सरकारलाई बलियो बनाउने, प्रदेशलाई तोकिदिने, 7वटा मन्त्रालय भनेर त्यहाँभन्दा माथि जान नदिने, कानुनी व्यवस्था गर्ने, सामान्य 12भन्दा माथि जान नपाउने कानुनी व्यवस्था गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर।
र यो अहिले हिजो थिएन, हिजो सहरी विकास मन्त्रालय थिएन, त्यो अहिले सहरीको काम भौतिकले गर्छ, भौतिकको काम सहरले गर्ने भए कि एउटा मन्त्रालय भयो भने दुईवटा किन चाहियो, एउटै काम गर्न दुईवटा मन्त्रालय त चाहिँदैन।
यो बाटोमा जान्छ सरकार अब? हस्।
त्यस हिसाबले अहिले देखेका सबै व्यथिति चाहिँ राजनीतिक दलले सिर्जना गरेका व्यथिति भएको नाताले यसलाई अन्त्य गर्नुपर्छ, यसको निम्ति पहल गरिन्छ।
अब संसदबाट यसलाई निराकरण गर्नु पर्यो। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्थ्यो राजन दाहाल। उहाँसँग विशेष गरी बजेट लगायतका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।